पर्यटन व्यवसायी सूर्यबहादुर भुजेल, म उहाँलाई स्वागत गर्न चाहन्छु। सूर्य सर, स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरेर यो मापदण्डको कुरा आयो, सीमाङ्कन गरिरहेको छ महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारको पनि संयुक्त पहलमा भनिएको छ। यो सीमाङ्कन गर्दाखेरि यहाँहरूको आपत्ति किन?
यहाँले एकदम मिठो कुरा उठाउनु भयो। वास्तवमा सीमाङ्कन गर्दैमा पर्यटन व्यवसायको आपत्ति भन्ने खालको कुरा पनि होइन। मात्र के हो भने सीमाङ्कन अहिले जुन प्रकारले गरिएछ त्यो प्रकारको त्यो पूर्ण तयारी बिना कुनै योजना एक्चुअली ठोस यो हुन्छ भन्ने केही छैन, भत्काएर मात्रै विकास हुन्छ भन्ने पाराको कुरा आएको हुनाले हामी अलिकति गम्भीर भएर सोच्नु पऱ्यो र विरोध गरेको तरिका ठिक भएन। किनभने अहिले मान्छे जम्मै भ्रममा छन्। साँच्चै बैदामवासीले ताल अधिग्रहण गरेर बनाएका हुन् कि सुनिन्छ हामी देशभरि जहाँ गयो नि यो इस्यु उठ्दाखेरि हामीलाई भूमाफिया भनिन्छ होइन। कोही बाटोमाथि 30-40 मिटर पर माथि बसेको छ, तालमा कसरी अधिग्रहण गर्छ, भर्याङ लाएर तालमा केही गरेको छैन होइन। अब त्यो भूमाफियाको उपाधि दिन्छ। र के हो भने सरकारले गर्ने नै हो भने एउटा ठोस राम्रो स्टडी गरेर प्लान ल्याएर गर्नु पर्यो, न कि पोल पनि अहिले 3 चोटि गरिसक्यो। अहिलेको हिजो आज मुख्यमन्त्री मेयरले गाडेको पोल तेस्रो पोल हो। त्यसो भए पहिलो पोल चाहिँ गाडेको 20-30 मिटर पछि अर्को पोल गऱ्यो, फेरि त्यहीमा पोल सहित फुटट्र्याक बनाउने भनेर माटो झिकेर फुटट्र्याकलाई 3-4 मिटर हाइट बनाएर त्यत्रो लाखौँ ट्रक माटो निकालिसकेपछि अनि फेरि अहिले अब त्यहाँ त हिजोको ठाउँमा त जमिन भठा त अहिले ताल भयो होइन। म धरी स्वयं समितिमा थिएँ, कुनै समितिमा, त्यो बेला पर्यटन परिषदको म उपाध्यक्ष थिएँ र हाम्रै अगुवाईमा शम्भु कोइराला सिडिओ हुने बेला हामीले त्यो फुटट्र्याक बनाएको हो।
हजुर।
ल राम्रो हुन्छ, अब यति भएपछि ताल जोगिन्छ भन्ने छ।
हजुर।
30-40 मिटर जनताको पूर्जा भएको जग्गा खनेर फुटट्र्याक बनायो, अब त फुटट्र्याक बन्यो, त्यहाँभन्दा माथि के भन्छ होइन। त्यसले गर्दाखेरि अब फेरि पोल त्यहाँ ल्याएर गाडिदिएपछि के हुन्छ, अब फेरि 30 मिटर त जनताको जग्गा गइसक्यो, फेरि 65 मिटर हुने होला, त्यो भने त 95 मिटर हाराहारी गइसक्यो होइन। यो तालले अव्यवस्थित तालले गर्ने के, राज्यले ल ठिक छ 65 मिटर लिएपछि यो बन्छ, यस्तो बन्छ, यो मोडल हो भन्ने पनि छैन। अनि राज्यले चाहिँ मुआवजाको सुनिश्चितता गरेको पनि छैन। अनि जनताको जग्गा कुनै पनि सुनिश्चितता बिना सधैँ यो दुखाइदिने। फेरि यो अब उहाँहरूले तत्काल अहिले नेपाल सरकारले बजेट ल्याएको छ, यो बजेट त अस्ति भयो घोषणा भयो, तालको लागि केही बजेट छुट्याएको छ, जनताको घर जग्गा त्यत्र बनाएका छन्, व्यवसाय लिगली बनाएका छन् होइन, पूर्जा छ। मान्छेले भन्छन् ए 32 ताला दूषित दर्ता गरेको भन्छ, तर त्यहाँ अधिकांशको 90 सालको कागज। मैले आज तपाईँसँग यहाँ 90 सालको तिरो भरको तिरको कागजै मैले त प्रमाण छ हेर्नुहोस्, किनभने यो सबैका छन्, हामीले नभइकन यो भने होइन कि। तर हामी हचुवामा आएर सुकुम्बासीलाई त मान्छेले राज्यले बसाएर राजनीतिक पार्टीको आधारमा उहाँले पूर्जा पाएर लिएछ एक वर्षमै।
हजुर।
हामी त सदियौँदेखि पुस्तौँ पुस्ता बैदामको छेउमा बस्ने केही नभएकन त्यहाँका सबै 8-10 जेनेरेसन सबै बसिरहेको छ भने यो कुनै कहीँ र फिरन्ते आएर यो अतिक्रमण गरेर बसिया पनि होइन। त्यसले गर्दा के हो भने सही ठोस प्लान गर्ने के भन्ने कुरा आउनु पऱ्यो कि, न कि पोल गाडेको छ सक्यो।
हजुर।
अब मेयर साहब र मुख्यमन्त्रीज्यूको अनौपचारिक ठाउँमा हामीले कुरा सुनेका छौँ, अदालतको चर्को प्रेसर छ, मानहानि हुने भयो, त्यसले गर्दा हामी पोल गाड्नु पर्ने, पोल मात्रै गाडे जस्तो मात्रै गर्ने हो क्या उहाँहरूले।
गाडे जस्तो गर,
त्यसले के हुन्छ हो, हाम्रो कुरा त्यही हो, लिनुहुन्छ उचित मुआवजा दिएर लिइदिनुहोस् होइन, कति चाहिने हो होइन भन्ने हो भने त के हो भने पोखरा महानगरपालिकाले गम्भीर विषय, फेवाताल मात्रै होइन सबै तालको समस्या सेम छ।
जहिले पनि अनिर्णयको बन्दी भयो होइन त?
अहिले देखिएको प्राइम ठाउँमा भएर फेवाताल, अरू ताल धेरै चर्चा उठेको छैन, तर त्यहाँका बासिन्दा पनि पीडित छन्, हामीलाई थाहा छ, हामीले सुनेका छौँ, सेयरिङ हुन्छ भने सबैमा एउटा वैज्ञानिक हिसाबले कति लिँदा विकास हुन्छ। मान्छे त तालको छेउमा बस्ने बित्तिकै पापै गरे जस्तो, हाम्रो जिजुबाजे आएर त्यहाँ बसे कि उहाँहरू तालको छेउमा बस्नु पार्थ्यो। आज खोलाको छेउमा, तालको छेउमा, समुद्र छेउमा त बस्छ मान्छे संसारमा जहाँ पनि भने उहाँहरू संसार देखेर आउनु भएको छ होइन, तालमै खुट्टा डुबाएर बसेर पुरा मजाले खाने रेस्टुरेन्ट होटलहरू बनाए हुन्छन् संसारभरि। नैनीतालै हेर्नुहोस्, टाढाको कुरा किन गर्ने भने हाम्रो यहाँ जहिले नै हट्ने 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 टाढा मात्रै भाग्ने हिसाबमा यो सरकारले जुन एउटा कुनै प्लान बिनाको ल्याएको यो पोल गाड्ने अहिलेको नयाँ चक्कर छ, यो प्रक्रियाप्रति हामी सबैको गम्भीर आपत्ति हो।
हजुर। भनेपछि यहाँहरूको धारणा पहिला मुआब्जा वितरण गर्नु पर्यो, दीर्घकालीन योजना बनाउनु पर्यो, त्यसपछि मुआब्जा दिन पर्यो, अनि बल्ल अतिक्रमण गर्नु पर्ने हो भन्ने हो।
अतिक्रमण त राज्यले किन अतिक्रमण गर्ने भन्ने र यो हामीलाई अतिक्रमण गर्यो भन्नु भएको छ उहाँहरूले होइन, हामीले पनि अतिक्रमण गरे होइन। तर एउटा कुरा के हो भने हामी सबैको ठोस प्लान हुनु पर्यो कि।
हजुर।
तपाईँ हामीले देखेका छौँ वसुन्धरा पार्क, कोमागाने पार्क लगभग 40-50 वर्ष भयो उहाँहरूले के अरे रोका गरेर होइन सरकारी बनाएको, यस्तै गरेर क्याम्पिङ चौर त्यो लथालिङ्ग बनाउनलाई जनता घर भत्काएर भ्रमण पोखरा वर्ष भनेको छ।
हो। हो।
व्यवसायलाई यत्रो यातना दिएर अनि त्यो खण्डहर बनाएर अनि भ्रमण पोखरा वर्ष पर्यटन राजधानी यही हुन्छ त। राज्यले के बनाइदिएछ र? यहाँ त सबै व्यवसायले बनाएन हो।
हो।
व्यवसायले बन्दै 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 गएर आज लेकसाइड हो, यत्रो लेकसाइड ठुलो लेकसाइड भए त हो। हिजोको त 30-40 वर्ष अगाडिको हेर्ने भने त खर्का झोपडी हुन्थे, त्यसै गोराहरू अलिअलि आउँथे रमाउँथे, त्यही हुँदा होइन अझ ठुलो चाहिँदो रहेछ, अझ ठुलो चाहिँदो रहेछ भन्दै होटेल बन्दै गए, विभिन्न पूर्वाधार बन्दै गयो र न पर्यटन आज होइन नेपालको केन्द्रबिन्दु भएको।
हो। हो।
त्यसले गर्दाखेरि के हो भने राज्यले खासै केही गरेको छैन। त गर्ने हो भने सही रूपमा प्लान ल्याउनु पर्यो। अनि जनतालाई यो जहिले पनि टर्चर दिने टाइपको भयो कि हामी 49 वर्ष भइसक्यो मापदण्ड पीडित भएको। अब उहाँले पोल गाडिदिनुहुन्छ, पैसा छैन, त्यसपछि पोल गाडेर छोडिदिएपछि फेरि 10 वर्ष केही हुन्न। भनेपछि न त्यो जग्गा सुक्री बिक्री हुन्छ, न बिरामी पर्दाखेरि होइन ब्याङ्कमा राखेर औषध उपचार गर्न पाएको छ, न अंशबन्द गर्न पाएको छ, 2-3 पुस्ता गइसक्यो। अनि कति दिन यो जनताको जग्गा रोकेर राखिदिने त?
यहाँहरूले भोग चलन मात्र गर्नु भएको छ अहिले।
त्यो मात्र त्यहाँ के छ, घर छ भने घर छ, त्यही बालसाल खाएछन्, व्यवसाय गरेछन्, बसेका छन्, अरू के गर्न पाउँछन्? न सुक्री बिक्री हुन्छ, न चाहिँ ब्याङ्कमा रोका हुन्छ नयाँ, न चाहिँ गएर अब त्यसलाई चाहिँ अंशबन्दा हुन्छ, के पनि गर्न पाइँदैन। के राज्यको मा नेपाली नागरिक हाम्रो अधिकार हुन्न? त्यसले गर्दा जे गर्ने छिटो गर्नु पर्यो, गर्ने हो भने प्लान सहित गर्नु पर्यो, न कि जनतालाई दुःख दिने टाइपले।
हजुर।
अहिलेको त हामी क्लियर बुझेको छौँ, उहाँहरूलाई अहिलेको सरकारले बजेट छुट्याएको छैन, यत्रो सबै लिगल्ली बनेका ठिक छ। दूषित जग्गा हामीले पैसा चाहिन्छ, मुआब्जा चाहिन्छ भनेको नै होइन, किन दिनुपर्छ भन्ने माग पनि हामी पर्यटन संस्थाहरू हामी कोही पनि राख्दैनौँ होइन। तर जो लिगली कानुन रूपमा वैध छन् उहाँहरूले त पाउनु पर्ने होला सुनिश्चित।
एकदमै। हो।
तपाईँले मुआब्जा पाउनुहुन्छ टेन्सन नलिनु भन्ने खाले त होला नि त। केही कुरा छैन, केही सुनिश्चित छैन, आयो पोल गाड्यो, 3 चोटि भइसक्यो पोल गाडेको, प्रत्येकचोटि आउने पोल गाड्ने तनाव मात्रै दिने टाइपको भयो कि। त्यसले गर्दाखेरि सही रूपमा प्लान हुनु पर्यो।
हजुर।
आजको दिनमा आधा पर्यटन व्यवसाय विस्थापित हुन्छ सबै संस्थाको, किनभने त्यो 65 मिटर भनेको धेरै सानो कुरा होइन कि, त्यो धेरै ठुलो एरिया लिन्छ।
हो।
र फेरि मान्छेहरू यहाँ भ्रमको खेती भइरहेछ। 65 मिटर भनिराख्नु भएको छ। हामीले एक तहमा जुन गौरीघाट बासिन्दाहरू छौँ त्यहाँ एउटा निर्णयमा सर्वोच्चको फैसला त्रुटिपूर्ण भएको थियो, त्यो त्रुटिपूर्ण भयो, हामीलाई हाम्रो अधिकार हनन भयो भनेर हामीले मुद्दा दायर गरेपछि धेरै पछि दायर पनि भयो, दर्ता भयो। र त्यहाँ कुरा सुन्दै जाँदा वकिलहरूको कुरा सुनेको थियौँ, जसले 65 मिटर हटाउनुपर्छ भन्ने ताप्लेजुङको वकिल हुनुहुन्छ होइन, फेवातालको आसपासको पोखराको नै होइन, ताप्लेजुङको वकिल हुनुहुन्छ खगेन्द्र सुवेदी समथिङ। उहाँहरूको सबै नजिर सुन्दै जाँदा हामीले सुन्यौँ, उहाँहरूको माग र निर्णय के भएर चाहिँ पूर्णपाठमा भने 65 मिटर त ग्रिन बेल्ट मात्रै हो, त्यहाँ केही छुन पाउँदैन, रोड सोड केही बनाउन पाउँदैन। त्यसपछि फुट ट्र्याक, त्यसपछि अहिले भएको जस्तै बाटो होला नि त 20 मिटर यत्रो घनत्व छ, अहिले छ 20-30 मिटरको बाटो, त्यो पछि फेरि फुट ट्र्याक अर्को साइडमा जनता हिँड्न पऱ्यो नि त।
हो।
त्यो पछि 10 मिटरको ग्रिन बेल्ट बफर जोन भनेको छ, भनेपछि कति मिटर हुन्छ?
एकदमै।
हामीले बुझेको 110 मिटर जति हुन्छ। हेर्नुहोस्, त्यो मान्छेलाई यहाँ भ्रमको सिर्जना गरेर अहिले 70 मिटर पर्ने साथी केही साथीहरू होलान्, उहाँहरू होइन यो उठ्यो भने त हाम्रो मोडामा पर्छ भन्ने खाले बुझाइ जस्तो हामी पनि मान्छौँ क्या।
हो। हो।
हेर्नुहोस्, त्यसले गर्दा राज्यले यो आतङ्क यो छलछाम गरेर जनतालाई यो दुःख दिने काम गर्नु भएन। किनभने पोखरा महानगरपालिकाले त्यति बेला सबै पक्ष होइन, महानगरको सबै वडाहरू सर्वदलीय बैठकमा उहाँहरूले चाहिँ पूर्व मेयरको पालामा भएको थियो। यो अलिक अन्यायपूर्ण हुन्छ कि, यसले धेरै विनाश हुन्छ कि, राज्यसँग हाम्रो त्यत्रो पुँजी छैन जुन कि क्षतिपूर्ति दिन सक्ने, मुआब्जा दिन सक्ने। त्यसले गर्दाखेरि हामीले चाहिँ 30 मिटर मात्रै उठाउँदाखेरि ब्युटिफिकेसन नै हुन्छ र यसले चाहिँ कम पनि मार पर्छ, जनताहरू कम विस्थापित हुन्छन्, बनी बनाउ संरचना कम भत्किन्छन् भन्ने टाइपको एउटा निर्णय भएको थियो। तर अब खै कुनै के हो, कहाँबाट चल्छ यो देश, सर्वोच्चमा मुद्दा परेपछि उहाँहरूले डाङ्गे लाएर एकैचोटि नमागेको भन्दा बढी निर्णय र प्रस्ताव सरकारले बनाएको एउटा समितिले दिएको प्रस्ताव भन्दा एकदम क्रान्तिकारी टाइपले अझ हाई फ्लड होइन भनेको लाइन भनेर जुन गरिदिएको छ त्यो एकदमै खतरनाक रूपमा नियोजित रूपमा आयो कि। त्यसले गर्दाखेरि यो के हो भने बनाउने होइन विनाश गर्ने तर्फ हामी उद्धृत छौँ भन्ने हामीलाई लागेको छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो त के भने यो पुनर्मूल्याङ्कन हुनु पर्यो होइन, किनभने नेपालमा हरेक ठाउँमा देखिया छ सेती नदी 50 मिटर भनेर हामी सबैले सुने होइन, किनभने त्यहाँ धेरै चिरा पर्ने धेरै घरहरू जोखिम छन् भनेर विज्ञहरूको रिपोर्ट पछि 50 मिटर थियो, तर 5 मिटर बन्न सक्दो रहेछ नि त होइन।
एकदमै।
यही महानगरको टिमले सबैले बनेर पूर्व मेयरहरूले 5 मिटर बनाउनु भयो नि त भने। अनि बागमतीको किनार अस्ति भर्खरैको कुरा भालेन आएपछि होइन बाढीले समस्या हुँदो रहेछ भनेर 40 मिटर बनाउनु पर्छ, न त धेरै क्षति हुँदो रहेछ भन्ने कुरा भएपछि होइन यसले त धेरै मान्छे विस्थापित हुँदो रहेछन्, धेरैको घर भत्किँदो रहेछन्। प्रमुख सबै राजनीतिक दलहरू सर्वोच्चको निर्णयलाई पनि उल्टाएर होइन 20 मिटर गर्नुपर्छ 40 होइन भनेर उल्टाउन मिल्दो रहेछ नि त। हो, त्यसले गर्दा के हो भने हाम्रो पनि कुरा मिल्छ भने फेवाताल लगायत पोखराका सबै तालमा अहिले जुन अन्तर्राष्ट्रिय सिमसार रामसार के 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 भन्ने बहानामा त्यो आफ्नो स्रोत चलाउन नपाउने, विदेशले एनजिओले जे जे भने त्यही मान्ने टाइपको हाम्रो नेताहरूले हचुवाको निर्णय गरिदिनुपर्छ। यो पुनर्विचार हुनुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ मापदण्ड अलिकति वैज्ञानिक हुनु पर्यो, आवश्यकता के हो त्यो अनुसार हुनु पर्यो भन्ने सबैको माग हो। त्यसलाई यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने नै हो।
हजुर। हजुर। जस्तो मापदण्डको विषयमा पनि अघि यहाँले भने जस्तै महानगरपालिकाले 32 साल अगाडिकोलाई दूषित जग्गा भनेको छ, त्योभन्दा पछाडिकाले मात्र पाउने मुआब्जा पाउने भन्ने तरिकाले व्याख्या गरेको छ। यसमा के छ यहाँहरूको धारणा वास्तवमा?
यस्तो हो, अब एउटा कुरा के हो भने नेपाली नागरिक भइसकेपछि यहाँ बसोबास गरिरहेका 32 साल पछाडिको दूषित भने हाम्रो त्यहाँ नेपाल कास्कीमा त नापी आएकै 21-22 सालतिरबाट नापी सर्वे सुरु भएपछि बाँडेकै 32 सालमा हो होइन, बाँडेको 32 साल। तर के भने फिल्ड बुकमा लिखतमा त्यो बेलाको कागजमा के हो भने जिम्वाल प्रथा हुन्थ्यो, जिम्वालको ऊ भन्ने हिसाबमा मसँग प्रमाण ल्याएको हामी 90 सालतिरको बाटै हाम्रो सबै उतारेको हिसाबमा बैदामको आसपासमा बसेको अधिकांशको छ त्यो हिसाबमा चाहिँ हुने हो हेर्नुहोस्। तर कोहीले त्यो अहिले हामी फेरि के भन्दैनौँ भने हामी पहरोमा छ, हामीले जिन्दगी पनि चाहेर पनि तालमा गएर न खेती गरेको छ, न मिच्याएको छ, न माटो फालेको छ होइन। तर कहीँ जस्तो ताल पुरिँदै आउँछ त्यसको दोष हाम्रो हो त, राज्यले मिलाउनु पर्यो नि त। खपौतीको फाँटतिर ताल पुरिँदै पुरिँदै हामीले देख्दा देख्दै ताल लगभग चाहिँ 400-500 मिटर पुरिसक्यो। हामी सानो हुँदाखेरि हामी त्यहाँ बल्छी खेल्न जाने ठाउँ त आज त फुटबल ग्राउन्ड भएको छ, अब उता पुरिँदै आउँछ। अनि त्यहाँ यो पूर्वतिरको जग्गामा आएर सरकारले यति हट्दै जाऊ, ताल उता मिसिँदै आयो, त्यसको क्षतिपूर्ति हामीले तिर्ने हो भने त्यही अनुसार भनिदिनु पर्यो होइन। आज यही ऊसम्मै आउँछ, एयरपोर्टसम्मै ताल लैनी भयो होइन भन्ने हो भने त के हो भने त्यो पुरिएको जग्गाबाट ड्रेसिङ गरेर झिक्नु पर्यो, त्यस अटोमेटिक ताल बढ्छ होइन। त्यो हिसाबमा गर्नु पर्यो। जो कि कुनै जग्गा हामीले पनि देखाएका छौँ नक्सामा 1 किलोमिटर 2 किलोमिटर लामो पनि होइन अप्राकृतिक रूपमा चाहिँ जग्गा किताकाट भएको छ रातारात, ती दूषित जग्गाहरू खारेज हुनु पर्यो। पैसा पनि नदिए पनि हुन्छ, किनभने त्यो दूषित भनेपछि त फ्रड गरेर बनेको। तर सदियौँदेखि बसेको 7-8 पुस्ता 10 पुस्ता बसेको मान्छेहरू अब कहाँ जाने?
एकदमै।
राज्यले सुकुम्बासीलाई त घर बास नभएको एउटा घर दिने बास दिने भनेर योजना ल्याएर यहाँ अहिले होइन भूमि व्यवस्था आयोग बनाएर यहाँ जिल्ला जिल्लामा बाँडेर जग्गा बाँडिराखेको छ। यहाँ सदियौँदेखि तिरो भएर तिर बसेको मान्छे अब सुकुम्बासी बनाएर जान्छ कहाँ, पाउँछ के? त्यो राज्यको दायित्व हो। राज्यले अलिकति गम्भीर भएर सोच्नुपर्छ, न कि यो हचुवाको भरमा जे मलाई त्यही भनेर जसलाई आफूलाई पर्छ नि चोट बल्ल थाहा हुन्छ। उहाँहरूलाई अहिले पर्याय छैन, उहाँहरू व्यापार गर्ने टाइपले काम गरिराख्नु भएको छ।
हजुर।
त्यो हिसाबले गम्भीर भएर सोच्नुपर्छ भन्ने हो।
हजुर। जस्तो फेवाताल जसले देख्यो त्यसका कुरा सुन्दैन, जसले देखेको छैन त्यो आएर निर्णय गर्दाखेरि यो अवस्था आएको भन्ने हामीले देख्छौँ सरस्वती पोखरेली भएको नाताले। वास्तवमा फेवाताल पहिला कस्तो थियो, कसैले कृत्रिम ताल पनि भनेर व्याख्या गरे यसलाई होइन, त्यसमा पनि विवाद भयो, गाली खान पर्यो, कसैले के भनिरहेको छ, अहिले मापदण्डका कुरा आएको छ, सीमाङ्कनको कुरा आएको छ होइन, खेती गरेको जग्गा हो, हामीले पुराना बाबुबाजेहरूसँग कुराकानी गर्दा त हामीले त धान रोपेको ठाउँ हो यो भन्ने कुराहरू गर्नुहुन्छ, तालबारेमा हिँडेर गइन्थ्यो भन्ने कुराहरू हुन्छ। वास्तवमा यहाँ त त्यहीँको बासिन्दा हुनुहुन्छ, धेरै कुराहरू थाहा छ। वास्तवमा फेवाताल पहिला कस्तो थियो, अहिले कस्तो हुँदै आएको, कसरी चेपुवा परेको हो त फेवाताल?
अब वास्तवमा तपाईँले भनेको कुरा धेरै हदसम्म अब गम्भीर भएर मान्छेले बुझ्नुपर्ने पनि जरुरी छ कि, किनभने तपाईँले भने जस्तो जो अहिले 10-12 वर्ष 15 वर्ष पोखरा आएर बस्नु भएको छ, टाढा टाढाबाट कोही व्यवसाय गरेर, कोही पत्रकारी गरेर, कोही जब गरेर, कोही के गरेर, उहाँहरूको यत्रो चर्का कुरा छन् कि ओहो उहाँहरू त पक्का निर्माता भने जस्तो कुरा गर्नुहुन्छ, हामीलाई कुरा गऱ्यो भने तपाईँहरू भूमाफिया भन्नुहुन्छ कि। अब यो खालि ब्लेम हामीले सुनिरहेको छ। तर एक्चुअली के हो भने फेवाताल पुरानो ताल हो हेर्नुहोस्, तर के हो भने साइजको फरक छ। विगतमा चाहिँ हामीले देख्दा हामी सानो केटाकेटी हुने बेला देखेछौँ, जब बाँध त बेला बेला भत्किन्छ कि त्यो मान्छेले बनाएको बाँध हो, बाँध नहुँदा नै ताल थियो, तर सानो रूपको ताल थियो, एकदमै ऊ थियो, बाह्रै मन्दिर हिँडेर जान मिल्ने टाइपकै थियो, तर केही ठाउँमा ढुङ्गाहरू राख्दाखेरि हिँडेर जान मिल्ने टाइप नै हो। बाँध जाँदाको पटकको फोटो छ, सबैले तालको छेउमा गाडी, मन्दिरको छेउमा गाडी राखेको पुरानो फोटोहरू हेर्नुहुन्छ, जुन पुरानो कलेक्सनका फोटोहरू। त्यस्तो सधैँ पनि होइन एक्चुअली, ताल तालै हो, तर त्यो आइल्यान्ड टाइपको एउटा चाहिँ ढिस्कोमा मन्दिर बनेको थियो, सानो मन्दिर थियो भने अरूमा ताल यो रूपको थिएन, किनभने पहिलाका बन्ने बाँध माटा र ढुङ्गाले काम चलाउ बाँध बन्थे होइन। त्यो हिसाबमा चाहिँ हामीले देखेको त्यो हिँडेर जान्थ्यौँ। आज कोमागाने पार्कको भित्रपट्टि त्यहाँ केदारेश्वर मन्दिर पछाडिपट्टि माटोको बाँध बनाइएको थियो, बाँध भत्केपछि वैकल्पिक बाँध बनाएर त्यहाँबाट हिँडेर जाने हुन्थ्यो। त्यस्ता खाले बाँध धेरै अल्का हुन्थेन। आजको बाँध के छ, पर्मानेन्ट इन्डियन कम्पनीले आएर बनाएको त्यत्रो अल्को बाँध लगाइसकेपछि तालको हाइट बढ्यो, हाइट बढिसकेपछि त पानीले त अटोमेटिक आफ्नो सतह खोज्दै जान्छ, यसरी ताल ठुलो बनाएको हो होइन। त्यसले गर्दाखेरि के हो भने ठुलोसँगै प्रिजर्भ गर्नुपर्छ, ठिक छ, बाँध बन्यो, त्यसमा कुनै आपत्ति विपत्ति होइन, ठुलो बन्यो, त्यो जनताका खेतहरू परेका थिएन होला, उहाँहरूले पनि ताल डुबान गरेपछि छोड्दै जानुभयो, पुरानो कुरा भयो। तर अहिलेको यस्तो प्रतिस्पर्धी जमानामा, अहिलेको यत्रो सरको समस्या लगायत यत्र उथुल पुथुलको जमाना छ हेर्नुहोस्, हामी व्यवसाय हिजोको दिन र आजको दिनमा कति ठुलो मारहरूमा छौँ होइन। भूकम्प आयो एक थरी, त्यहाँपछि नाकाबन्दी लगायतका फेस त गरे गऱ्यो, कोरोनापछि यस्तो संसारभरिको व्यवसाय अस्तव्यस्त तहस नहस भएको बेलामा राज्यले सपोर्ट गर्नुपर्ने त परे जाओस्, उल्टो नयाँ नयाँ कुरा ल्याउने भ्रष्टाचार गर्ने टाइपको मात्रै कार्य यो काम भएको हुनाले जनता एकदम त्राही छन्। ताल एक्चुअली जनताले खासै मिचेन हो, पुरिया छ। तालको साइज एक ठाउँबाट घटेको छ भने पश्चिमतिरबाट जो अहिले जुन तहस नहस हुने टाइपले बाटा बने, हरेक ठाउँमा डोजर हानिएको छ, गाउँपालिका भनौँ या वडा अध्यक्षहरू भनौँ, उहाँहरू डोजर किन्नुहुन्छ, पुरा आएको बजेट बाटो खन्ने टाइपले, कुनै एउटा राम्रो वैज्ञानिक निर्णय एउटा अध्ययन नगरिकन जतापाए उतै डोजर हान्नुभएको छ। ताल हामीले देखेको छौँ दुई तिनचोटि यो बिचमा ठुलो बाढी आयो, लेदो आयो, ताल यत्रो पुरिया छ। उहाँहरू त्यसलाई कसरी रोकथाम गर्ने, कसरी तालमा पुरिएको यो सिल्टेसन माटोहरू झिक्ने सोच्नुहुन्न। अब जहिले पनि कुरा आयो ताल उता पुरिएछ मतलब छैन, उहाँहरूको केही उहाँहरू लाभ खाने टाइपको पनि हुनुहुन्छ, उहाँहरूको खेत बढिया छ, उहाँहरू पुरा धान अर्कालाई अधिया लाएर खान पुग्ने भएको छ। त्यसले गर्दाखेरि के यो सहरी क्षेत्रतिर यताबाट त त्यस्तो बाढी आउने कुरा छैन भन्ने भने एउटा महानगरले, आजको महानगर हिजोको नगरपालिकाले मलाई लाग्छ 53 सालतिर हो, उहाँहरूले गम्भीर ताल मास्ने काम गर्नुभयो, किनभने उहाँहरूले ल्याएर सोझै यो सहरको ढल तालमा हाल्नु भएको छ। त्यति बेला हामी सम्पूर्ण स्थानीयले विरोध गरेका थियौँ, यो हुँदैन, यो ढल मिसाउन पाइँदैन भन्दा उहाँहरूले पानी पिएर देखाइन्छ, यो फिल्ट्रेसन सिस्टम हुन्छ, जाप्ने सिस्टम हो, यहाँ हो त्यहाँ हो भन्नुभयो र तालमा ढल मिसाउनु भयो। 3-4 ठाउँमा मिसिएछ। एउटा क्याम्पिङ चोकमा जुन यो उस हलन चोकबाट तल क्याम्पिङ चोकमा त्यो देखिन्छ, तपाईँ हामी देखिन्छ, नाक थुनेर हिँड्नुपर्ने। एउटा चाहिँ ल्याएर यही फिर्केको खोलामा, एउटा चाहिँ ड्याम साइडमा त्यो बाँधको छेउमा हेर्नुहोस्। त्यसरी उहाँहरूले यस्तो प्रदूषित ल्याएर हालिदिनु भयो। अहिले त्यसले गर्दा त्यो छेउमा यति धेरै रूपमा विनाशकारी तत्त्वहरू, पारोहरू लगायत धेरै कुरा पाउँछ, किनभने यो त केमिकल वेस्ट नि गयो, जम्मै गयो बजार भने उहाँहरू बिगार्नुहुन्छ। जनताले सधैँदेखि हामी त्यही पानी पिएर पुरा माथिबाट तल पिचसम्म, जमिनको तालको पिचसम्म देख्थ्यौँ, क्लियर क्रिस्टल क्लियर हुन्थ्यो। त्यस्तो देखेको पानी आज यस्तो भएको छ। उहाँहरूले विनाश गर्ने अनि दोष जति जनतालाई लाएर जनता हटाएर हुन्छ। उहाँहरूले त अहिले पनि हामीलाई लाग्छ यो प्लान भएर सुनिन्छ नि ठुल्ठुला जग्गाहरू चाहिँ एउटा यो माफियाहरूलाई दिने टाइपको होटल बनाऊ, यो बनाऊ, फाइभ स्टार बनाऊ भनेर दिने हो, दरबारै दिने टाइपको एक लेभल प्रपञ्च नि भइसकेको थियो, जनताले विरोध गरेर रोके। त्यही हो कि जस्तो नि लाग्न थाल्यो कि होइन भने जनताले यो सधैँ त्रास दिएर यो गरेर के अर्थ?
हजुर, भनेपछि त यहाँको कुरा सुन्दा यदि फेवाताललाई साँच्चै नै संरक्षण गर्ने हो भने जुन फेवातालमा ढलहरू मिसाइए ती ढललाई डाइभर्ट गरेर अन्य ठाउँमा लानुपर्ने रहेछ नि त, त्यसमा योजना बनाउनु पर्ने आवश्यक रहेछ नि त।
बिल्कुल हो। यसमा के थियो भने जाइकाले हामी पनि सुरुदेखि म लगभग 30 वर्ष जति भयो सामाजिक क्षेत्रमा क्रियाशील रहेको, रेवान लगायत धेरै संस्थामा भइयो। हामीले पनि भन्यो यो चाहिँ संसारमा तालहरूको नजिक बस्तीहरू बस्छ, भव्य रूपमा युज हुन्छ। हाम्रो यहाँ युज गरेर केही दिनुहुन्न हेर्नुहोस्, यही पुरानो ढाँचाको डुङ्गा छ त्यही डुङ्गा चलाउ, अरू नयाँ हाल्न पाइँदैन, गर्न नि हुन्न नि, किनभने हामी एकदम कन्जर्भेटिभ त्यो पुरानो सोच भएको रहेछ कि नेपालको नेपाली जनता, हामी सरकार सबै नयाँ नयाँ आधुनिक कुरा पनि केही पनि गर्न नदिने, ताललाई म्याक्सिमम युज गरेर माछै भनौँ न पुग्ने सबै पोखरीलाई नेपालमा पुग्ने माछा उत्पादन गर्ने हुन्छ, त्यो पनि गर्न सक्दैन, केही गर्नु। ताल पुरियो पुरिएछ, जलकुमी लगायत आएर सकिन लागिसक्यो, उहाँहरू ल्याएर ढल हाल्नुहुन्छ, त्यो केमिकल जाने सबै मिसिएछ, महानगरले हालेको, नगरपालिकाले हालेको त्यति बेला। त्यो बेलामा जाइकाको प्रोजेक्ट आएको थियो, यो अहिले जुन भइरहेको बाटोमा अन्डरग्राउन्ड ढल हालेर पामेदेखि डाइभर्सन गरेर एउटा ढल सिस्टम बनाएर लगेर ड्याम साइड कटाएर फाल्ने भनेको थियो। राज्यले यत्रो ठुल्ठुलो कुरा कमिसनको लागि निर्णय गर्न नसकेर फिर्ता पठाउँछ, अनि अहिले ताल जोगिन्छ भनेर जोगिन्छ। तर अब त ताल त पुरिएछ, विनाश भएछ, धेरै हिसाबमा केमिकल जन्ने लगायत धेरै कुरा छ भनेर त रिपोर्ट आइरहेछ त। त्यसले गर्दाखेरि दूरदर्शी रूपमा सोच्नु पर्यो कि ठिक छ, पार्क बनाउने, ग्रिन बेल्ट बनाउने, बनाउनु कतिले बन्छ, बन्दा राम्रो हुने त्यो गर्नु पर्यो।
हजुर।
जनता घरै मात्रै देखाएको छ, भत्काउने बनाएको छ, त्यसो भए उहाँहरूले किन स्वीकृति दिनुभएको त? नगरपालिकासँग घर जग्गा बनाउनु पाऊँ भनेर नक्सा लिएर स्वीकृति लिएर लिगल्ली पास भएको छ, सम्पन्न भएको छन्, ब्याङ्कले लोन दिएछ, अब त्यो के हुन्छ? किनभने त्यो त लिगली हो। आज पो उहाँहरूले जे मलाई त्यो निर्णय गर्दा इलिगल देखिएको छ। त्यसले गर्दाखेरि के हो भने यो बनाउने हो भने गम्भीर भएर अलिक बनाउनु पर्यो, सोच्नु पर्यो, त्यो अनुसार होमवर्क हुनु पर्यो, न कि अब उहाँहरूको काम शून्य छ, अहिले सर्वोच्चको यो फैसलाको अवहेलना हुने भयो भनेर उहाँहरूले ल्याएर पोल गाड्नु भएको केही छैन। उहाँहरूले भन्नुभयो हामीसँग पैसा छैन, यो सङ्घको काम हो, सङ्घले अहिले बजेट छुट्टाएन, कहिले छुट्याउँछ त? किनभने सङ्घमा नेपालको सबै अधिकांश राजनीतिक दलको नेताहरू कस्तो हुँदो रहेछन् भने परदेश आउँदा परदेशै मेरो हो भने जस्तो गर्नुहुन्छ, अनि सङ्घमा गइसकेपछि त्यही मान्छे सङ्घमा गए सङ्घको मन्त्री सन्त्री भयो भने ए त्यो परदेशमा केही दिनु पर्दैन है, सबै हाम्रो हात हाल्नुपर्छ, काठमाडौँ देश हो, अरू देश चाहिँ होइन उहाँहरूको लागि। यहाँ आउँदाखेरि त्यो क्रीडा स्थल जस्तो मात्रै हो क्या, रमाइलोको लागि या 2 दिन 3 दिन 1 दिन रिफ्रेसमेन्टको लागि आएको देशको अरू सहर सबै उहाँहरूको सोच काठमाडौँभन्दा बाहिर छँदै छैन। काठमाडौँको जे पनि निर्णय एक दिनमा एक हप्तामा हुन्छ, यहाँ 49 वर्ष भइसक्यो निर्णय भएर केही पनि भएको छैन। त नगर्ने भए किन जनतालाई रोकेर राखिदिया त? त्यसले गर्दाखेरि के हो भने उहाँहरू गम्भीर हुनु पर्यो, उहाँहरूले बनाउने हो भने सही रूपमा प्लान ल्याउनु पर्यो।
हजुर।
ल यस्तो बन्छ भनेर अहिले पनि प्लान देखायो जनताहरू ए यस्तो बन्दो रहेछ है भन्ने हुन्थ्यो नि, केही प्लान छैन, पोल गाडिदियो, अब 10 वर्ष रोक्यो, अब 10 वर्ष जनताको जग्गा फेरि फुक्थ्यो कि छोड्थ्यो कि जे हुन्थ्यो निर्णय हुन्थ्यो भनेको नहुने भयो। हामीलाई लागेको डर थियो।
हजुर, जस्तो फेवाताल सिमानामा जति पनि व्यवसाय छ, व्यापार छ, विशेष गरेर पोखरा महानगरको 17, 6, 18, 23, 24लाई फेवातालले छुएको छ अथवा फेवातालसँग जोडिएका वडाहरू हुन्। अब यी वडाको सीमा, फेवाको सिमाना बढ्ने जनताहरू, व्यवसायहरू एकजुट नहुँदा पनि विशेष गरेर फेवाताल प्राथमिकतामा पर्दैन भन्ने आरोप पनि लाग्छ कि डेम साइडवासीहरूले आफ्नो भजन गाउने, लेक साइडको नि बासिन्दाहरूको फरफर गौरीघाट, बारैघाट होइन, क्याम्पिङ चोकदेखि लिएर खरे अहिले त खपाउँदीसम्मै पर्यटन व्यवसायहरू फस्टाइरहेको अवस्था हो। हामी सबै एकजुट नहुँदाखेरि अरूले फेवातालमा आँखा गाडेर अनिर्णयको बन्दी बन्यो भन्ने पनि कुरा आउँछ कि।
होइन, तपाईँले उठाउनु खोज्नुभएको कुरा एक लेभल सही होला, त्यो मानव प्रकृति नै हो। किनभने व्यवसाय गर्नु छ, मैले अघि नै भने यत्रो च्यालेन्जिङ छ, आफ्नो सोच अनुसार मैले गर्न पाए हुन्थ्यो भन्ने हिसाबमा सबैले गरिरहेछन् कि बढ्दैछ। तर कुरो के हो भने यो व्यवसायले हामीले चाहेर पनि हुने कुरा होइन, यो राज्यले एउटा माथिबाट डाङ्ग लाएर घन्टी हाने जस्तो गरेर घनले हानिदिएको छ, त्यही भएर अनिर्णय भएर बस्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के हो भने यो चाहिँ गर्ने हो भने राज्यले गरिदिनु पर्यो। हामीले त ठिक छ अवेरनेस हिसाबमा आवाज उठाउँ, युनाइट भएर यो गरौँ भन्ने कुरा हुन्छ, र राज्यले लगानी गरेको छैन, केही गरेको छैन। आज खपौँदीतिर तपाईँले हामीले देखेको व्यवसाय सर्दै गएको छ, हो त्यहाँ इन्भेस्ट भएको छ, त्यहाँ इन्भेस्ट भएको छ, नयाँ नयाँ प्रकृतिको मान्छेलाई जे चाहिन्छ त्यो इन्टरटेन टाइपको कुराहरू बनाउँदै गर्नुभएको छ भने त्यो व्यवसाय सधैँ एक ठाउँमा कहिले पनि रहन, संसारको यो इतिहास त्यस्तै सर्दै जाने कुरा नै हो। तर कुरा के हो भने यो ठुलो कन्सेप्टको मास्टर प्लानहरू आउने भने संसार हेर्नुहोस्, जहाँ पनि, जहाँ खोलाको छेउमा, तालको छेउमा, समुद्र छेउमा कस्ता राम्रा पार्कहरू सहित मान्छेलाई खेल्ने पूर्वाधारहरू बनाइदिन्छ, बस्ने पूर्वाधार बनाइन्छ, त्यहीँ रेस्टुरेन्ट बनाइन्छ, वाइफाई राखिदिन्छ, खाने बस्ने हुन्छ। के त्यहाँ मान्छे नबस्ने बनाउन सुन्दर किन चाहियो त? अहिले त के भन्नुहुन्छ, हाम्रो नेपालको नियमहरू एकदम बुझि नसक्नु। वनमा काठहरू सब लडेर यति हामीलाई 100 वर्षलाई पुग्ने काठहरू यहाँ छ, लडेर कुहिएर जान दिन्छ, अनि मलेसिया ल्याउने, इन्डोनेसिया ल्याउने भन्छ कि यो कस्तो खाले देश हो होइन? त्यसले गर्दाखेरि हाम्रो ताल प्रयोग गर्न हामी नपाउने, यो चराचुरुङ्गी रामसार सिमसार भनेर कसले के भाम्टा ल्याइदियो, अहिले देशभरिका ताल सबै त्यहाँ नजिक कोही जानै पाइन्न। मान्छे तालको नजिक जान पाइँदैन, ताल हामीलाई किन चाहियो? त्यो चरालाई मात्रै हो भने त मान्छेलाई किन चाहियो? त्यसले गर्दा यो गलत टाइपको व्याख्या भएको छ। यो एनजिओहरूसँग पैसा खाने टोलीहरूले यो कन्सेप्ट ल्याएछन्, देशै बिगार्ने टाइपको। केही हामी हाम्रो देशको निर्णय हामी केही गर्दैनौँ, विदेशीलाई नसोधी निर्णय हुँदो रहेछ, त्यो एकदम गलत हो। चाइनाले आफ्नो म्यानमेड ताल खनेर ताल बनाएर अधिकांश ठुला ठुला ताल बनाएर फेवातालभन्दा 10 गुणा ठुलो ताल बनाएको छ। उहाँले माछाको ठुलो उत्पादन गर्नुभएको छ त्यहाँ होइन। यो खेल वाटर स्पोर्ट्सहरू लगायत धेरै कुरा गरेर ठुलो व्यापार लिइरहेछ। तपाईँ हामीले सुनेको आज हिजो आजकै कुरा भरत ताल हेर्नुहोस् होइन, मधेसमा यत्रो एउटा मेयरले भरत ताल बनाइदिनु भयो, त्यहाँ यत्रो ठुलो व्यवसाय फर्स्ट आएको छ, यत्रो मान्छेहरूको टुरिज्म स्थल बनाएको छ भने हाम्रोमा न केही गर्न पाउँछ हेर्नुहोस्, न मोटर बोट, न हाउस बोट, न अलिकति आधुनिक टाइपको ल कन्फरेन्स टाइपले यो गरौँ, बोट टोलीले हालुन्। यहाँ त सिन्डिकेट जस्तो पनि उनी हरेक कुरा के राम्रो गर्न खोज्ने कन्सेप्टको त कुरै छैन, रोक्ने। यो नयाँ विचार गणतन्त्र होइन, यो एकदम लुटतन्त्रको मात्रै कन्सेप्टको कुरा हो। किनभने उहाँहरूले केही बनाउनै दिनुहुन्न, राम्रो कुरा केही इनोभेटिभ टाइपको कन्सेप्ट आउँदै आउँदैन। भएको चाहिँ बनाएछ जनताले बनाएको, नयाँ नयाँ इस्यु ल्याइदियो, मापदण्ड ल्याइदियो, रोकिदियो, अनि अब त्यो न ब्याङ्कले लगानी गर्छ न सुक्री बिक्री हुन्छ, अनि कसले बन्छ, कसरी बन्छ देश? त्यसले गर्दाखेरि के हो भने अलिक गम्भीर भएर सबै यो पुरानो विचारहरूलाई चेन्ज गरेर अब नयाँ सोच अनुसार अगाडि बढ्नुपर्छ। न कि फेवातालको चाइना बस्नेले जग्गा दिन्नन् भने होइन कि राज्यलाई सही रूपमा चाहिन्छ भने कति चाहिने हो त? 10 मिटर, 20 मिटर, 30 मिटर, 65 मिटर है ल, 100 मिटर हाम्रो पूर्जामै लेखेको छ त राज्यलाई सरकारलाई चाहेको बेलामा दिन्छु भनेर। त्यति हो कि त्यो जनता नमर्ने हिसाबले चित्त नदुखाइकन खुसी साथ ल है मैले डोनेसन गरेँ, राज्यलाई दिएँ, राज्यले पूर्वाधार बनाउँदैछ, एयरपोर्ट बन्यो होइन, त्यसरी बन्नु पर्यो कि त्यो बन्ने हो भने जनताले नदिने होइन, तर जनता रुवाएर जनतालाई यतिका वर्ष अनि नै बन्दी बनाएर यो तडपाएर यो मारे सरह हो कि ढिलो निर्णय हुनु भनेको निर्णय नहुनु सरह हो। त्यस्तै भयो। अहिले 49 वर्ष भइसक्यो, अहिलेको पोल गाडाइ अझै 10 वर्ष उहाँहरूले टाइम म्याद थप्नु भएको, यो केही हुनेवाला छैन। त्यसले यो जनतालाई आतङ्कित मात्रै पार्नुभन्दा उहाँहरूले ठोस प्लान सहित काम हुनु पर्यो, न कि हचुवाको भरमा जनता सधैँ सधैँ यो यातना दिने काम बन्द हुनुपर्छ भन्ने
जस्तो पोखराको पर्यटनलाई अब उचाइमा राख्नको लागि हामीले पर्यटकीय राजधानी पनि पोखरालाई घोषणा गर्यौँ होइन, फेवाताल पनि त्यो यसको एउटा ठुलो हिस्सा हो। पोखरा र फेवाताल त एउटा पर्यायवाची शब्द जस्तै हो। संरक्षण सहितको उपभोग गर्न हामी चुकेका हौँ त्यसो भए।
वास्तवमै हो। किनभने राज्यले सही रूपमा प्लानिङै गरेन, राज्य कुर्सीको खेलमा मात्रै छ। हेर्नुहोस्, मैले भने नि हाम्रो देशको सङ्घीय सरकार काठमाडौँ त्यो खाल्डो बाहेक अरू देशै होइन भन्ने सोच। उहाँहरूको त्यो रोमान्टिक क्रीडा स्थल हो क्या, अरू ठाउँमा त एक दिन आउनुहुन्छ, दुई दिन आउनुहुन्छ, तामझाम जे मलाई त्यो बोल्नुहुन्छ अनि जानुहुन्छ, उहाँले बोल्नुहुन्छ। काठमाडौँको मात्रै देश हो भन्ने टाइपको उहाँहरूको सोच। यहाँकाहरू पनि त्यस्तै छन्। यहाँको अब मेयरहरूको दायित्व हो नि त, नगरपिता भनेर भनिन्छ नि त, उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थ बढी हाबी हुने स्थिति देखिन्छ कि। अब हामीले यहाँ पोखरामा ठुलो एउटा कन्फरेन्स हलहरू बनाउनु पर्यो भन्ने सदियौँदेखि माग थियो, किनभने माइस टुरिज्म ठुल्ठुलो कन्फरेन्सहरू यहाँ आउँछ भने। अनि वर्तमान टाइपको मेयर साहबहरूको पनि आजको गतिविधि देख्नु भएको छ, उहाँहरू एउटा आफ्नो क्याटरिङ टाइपको एउटा ठुलो पार्टी पनि सबै त्यहीँ हुनुपर्छ, नत्र हुन पैसा पाइन्न भनेर रोकेको हामीले सुनेका छौँ। भने एकदमै निहित व्यक्तिगत स्वार्थमा यो देश धेरै कुरामा ढल्किएको छ। त्यसले गर्दा के हो भने राज्यले ताल लगायत आज त फेवातालको कुरा धेरै उठेको छ, 7वटा तालमा 100-100 मिटर भनेर आएको छ, के का लागि? त्यो बेगनास ताल, रूपा ताल, गुँदे मैदी साना साना ती पोखरी जत्रा ताललाई पनि 100-100 मिटर यो टाइपले जनतालाई एकदमै यातना भएको छ। सही रूपमा बरु विकास गराउन, round the lake food track बनाइदिउँ, पिकनिक स्पटहरू बनाइदिउँ, पानी पर्दा ओत हुने ठाउँहरू बनाइदिउँ, अनि बनाउने केही छैन, जनताले बनायो भने विरोधै मात्रै गरेका छन्। उहाँले बनाएपछि बल्ल ट्याक्स उठ्छ, डिसेन्ट्रलाइज हुँदै जान्छ। फेवाताल मात्रै भयो भनेर धेरैले गुनासो गर्छ, फेवाताल मात्रै भयो त जनताले बनाएको हुन्, त्यहाँका जनताले दिएका छैनन्, यसको बनाउनु भएन। त्यसले गर्दाखेरि सरकारले बनाइदिनु पर्यो, महानगरले बनाइदिनु पर्यो, माया सबैलाई बराबर बाँडिदिनु पर्यो, अनि नै हुन्छ। यहीँ मात्रै जुत्ती गरेर यहीँ मात्रै नयाँ नयाँ समस्या सिर्जना जस्तो भयो कि हामी कुनै बेला यो देश चरम द्वन्द्वको स्थितिमा माओवादी द्वन्द्व भयो, द्वन्द्व स्थितिमा धेरै व्यवसायले यातना भोग्ने बेला एउटा कुरा मलाई याद आउँछ, मजदुर साथीहरूले ठुल्ठुला कुरा गर्नुहुन्थ्यो, व्यवसाय बन्द हडताल हुन्थ्यो। त्यति बेला एउटा कुरा मलाई अहिले झलझल याद आउँछ। अनि वार्ता बस्यो, हरेक कुरामा उहाँहरूको चर्का चर्का डिमान्ड हुन्थ्यो, वार्ता बस्यो, वार्ता बसेपछि के भन्नुहुन्छ भने यसरी भएन देश, यसले झन् गरिबी हुन्छ। अनि उहाँहरूको कुरा के हुन्थ्यो, तपाईँहरू अहिले सुकिला मुकिला धनीहरू तपाईँहरूलाई गरिब बनेपछि बल्ल देश सबै समान हुन्छ अनि बल्ल हाम्रो क्रान्ति सफल हुन्छ। उहाँहरूको सोच त्यस्तै। अहिलेको यो सरकारमा बस्ने कता कता सोच त्यस्तै हो कि झन् अहिले फेवा ताललाई विनाश गरेपछि अरू ताल राम्रो हुन्छ भन्ने जस्तो सोच्नु भएको, अरू ताललाई राम्रो बनाउनु पर्यो, त्यसै सबैको राम्रो हुन्छ नि त। व्यवसाय सबै आम मजदुर पनि साउजी हुने लेभलको भयो भने त देश बल्ल पो माथि उकासिन्छ। हो, यस्तो टाइपले सोच्नु पर्यो, पोजिटिभ। अब हाम्रो त के तिमी धेरै माथि रहेछ, तिमीलाई काटिदियो भने अलि सानो हुन्छ, बराबर हुन्छ, अनि हामी सब समान हुन्छ भन्ने टाइपको सोच छ। तर फेवाताल विनाश गर्न खोजेको नि यही हो कि जस्तो लाग्यो।
हजुर, विशेष गरेर अब निजी क्षेत्रको तर्फबाट थुप्रै पर्यटन क्षेत्रमा अर्बौंको लगानी भइरहेको छ। पर्यटन सम्बद्ध विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। पोखरा पर्यटन परिषद त एउटा छाता संस्था हो, त्यसको यहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। यति अनि महानगरको जति जुन पनि नेतृत्व आउँछ त्यसलाई त्यो नेतृत्वमा पुर्याउन पोखरा महानगरपालिकावासीको ठुलो भूमिका हुन्छ। तर त्यही नेतृत्वमा पुगिसकेपछि उसलाई खबरदारी गरेर जवाबदेही बनाएर पोखरालाई समृद्ध बनाउनेतर्फ पोखरेलीवासीहरूले चासो नदेखेको जस्तो पनि देखिन्छ क्या कहिले कहिले, होइन? अब यो हिसाबले कि अब जस्तो पर्यटन सम्बद्ध विभिन्न सङ्घ संस्थाको छाता संस्था पनि छ, पर्यटन परिषद, विभिन्न सङ्घ संस्थाहरू पनि छन्, उहाँहरू चाहिँ विभिन्न भ्रमणहरूमा गएको देखिन्छ होइन, महानगरको बजेटमा, प्रदेशको बजेटमा। तर दीर्घकालीन योजना बनाएर नेतृत्वदारले यो गरौँ, योमा हामी सहमति छौँ भनेर भनेको विज्ञप्ति निकालेको, ज्ञापन पत्र बुझाएको देखिन्छ, तर नाराबाजी नै गरेर झकझगारी यो गर्नै पर्छ भनेको देखिँदैन के।
तपाईँले एकदमै सही कुरो उठाउनु भएको छ। कस्तो भने हाम्रो यहाँ विल पावरै भएन। सो नेतृत्वमा जानुभन्दा पहिला राजनीतिक पार्टी सब जनताले जे भन्छ तिमीहरूको समस्या ठिक छ हामी गरिदिन्छौँ भन्नुहुन्छ। जब जितिसकेपछि अब उहाँहरूको विरासत भयो, बाबुबाजेले राखिदिएको व्यवसायी विरासत जस्तो सोध्नुहुन्छ कि उहाँ अब म मेरो जिम्मेवारी, म महानगरको मेयर हो भनेपछि म महानगर सबै जनताको एक लेभल सेवक हो नि। तर उहाँ जो पनि आयो अहिले म अब डन हुँ, मलाई कसैले छुन सक्दैन, मेरो कुरा कसैले काट्न पाइन्न भन्ने जस्तो टाइपको हाबी हुन थाल्यो हरेक ठाउँमा। भएको समस्या त्यो। उहाँहरूले अहिले यत्रो देश विदेश भ्रमण गर्नुहुन्छ, भगिनी सम्बन्ध गाँस्या गाँसे छ, त्यहाँबाट आएको एउटा मेजर नयाँ प्रडक्ट के हो त? ल यस्तो बनाऊँ न, यो सहरमा यस्तो पार्क रहेछ, बाटोमा यस्तो रहेछ, हामीले देख्यौँ यत्रो देखाएको छौँ, यो टाइपको राम्रो कुरा ल्याएर गराउँ न भन्ने किन हुँदैन त? उहाँहरूले जानुहुन्छ, मैले भने बाहिर जाने घुम्ने टुरिस्ट आनन्द लियो आयो, त्यो कुरा लागु हुने इम्प्लिमेन्टेसन हुने। त्यसले गर्दाखेरि के हो भने बाहिरबाट सिकेर आएको कुराहरू केही न केही बन्नु पर्यो। यहाँ बनाएका छन्, धेरै ठुल्ठुलो कुराहरू पनि बनाएका छन्, तर प्रिजर्भ हुँदैन, किन उहाँहरूले गरेको होइन, उहाँको नाम हुन्न। त्यो हिसाबमा के हुनु पर्यो भने हरेक वर्ष नयाँ नयाँ कुरा थपिनु पर्यो। सकिन कार्यकाल सकिन लासी त्यहाँपछि ताम झाम ठुला ठुला गरे जस्तो गर्ने, 3-4 वर्ष सुत्ने, लास्ट वर्षतिर केही गरे जस्तो मात्रै गर्ने, अर्को वर्षलाई फेरि चुनाव आउँछ भन्ने हिसाब। त्यो हिसाबले गर्दा खासै विकास भएन। हेर्नुहोस्, एउटा युनिफाइड टाइपको भएन। अनि संस्थाहरूलाई पनि के हुँदो रहेछ भने होइन महानगरले पैसा दिन्छ, 5-7 लाख 10 लाख कार्यक्रम गर्ने, है महानगर रिसाउँछ, मेयर रिसाउँछ, यो बोल्नुहुन्न, यो बोल्यो भने त मेरो पैसा संस्था पैसा पाइँदैन भने जस्तो लोभ हुँदो रहेछ क्या। अनि त हुने त के पनि होइन, किनभने सबैको दायित्व हो, मेगा इभेन्टहरू गर्दा सबैले सेयरिङ गर्नुपर्ने। तर यहाँ त के हो भने एउटा संस्थाको अध्यक्षलाई थोरै बहुत पैसा पाइन्छ भने त्यो पैसाको आशले बोल्दै नबोल्ने, अनि मन लाग्ने रूपमा नेतृत्व ठाउँमा बस्ने एउटा लिडरसिप बस्ने नेताहरूले मन लाग्ने रूपमा जे जे मन लाग्थे आफ्नोलाई आफूसित आफू लाभान्वित हुने टाइपका, आफ्नालाई मात्रै फाइदा हुने टाइपका निर्णयहरू धेरै हुँदो रहेछन्। त्यसले गर्दाखेरि के हो भने सही रूपमा यो टाइपको छ, यो वर्ष यो गर्ने यो गर्ने भनेर नयाँ नयाँ कुरा प्रडक्ट थपेको खोइ केही पनि छैन, धेरै छैन कि। किनभने जे रेगुलर भएको छन् पिच टाल्ने यताउति हुने भएको छन्, होइन भने मैले अघि नै कुरा उठाएको थिएँ नि, ठुलो यहाँ चाहिँ कन्फरेन्स हल छ यस, खोइ त अहिलेसम्म कहीँ सुरुवात भएको छ? कसैले बनाउनु लाग्यो भने त के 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 हुन्छ फेरि ढुस, होइन?
एकदमै।
सानो सानो कुरा गरे आफूलाई कतैले लाभान्वित हुन्छ। अहिले भनौँ सभागृह भव्य बन्नुपर्ने हो नि, त्यही थोत्रो टालेका कुर्सीहरू र चुइनी छाना थियो, अलिअलि मर्मत भयो, तर नयाँ बन्छ रे भन्ने एउटाले मुद्दा हालिदियो अनि सबै रोक्यो। फेरि कसैलाई टेन्डर पारिन्छ जानी जानी इन्टेन्सनली, त्यो दोहन गर्ने खानेलाई सब मिल्दो रहेछन्, बनाउने टाइपमा यहाँ खासै केही मेगा स्ट्रक्चर केही बनेन। त्यो हिसाबले गर्दा हाम्रो पोखरा प्राकृतिक रूपमा अब हामीले बनाएको होइन, हिमाल र ताल देखिएर राम्रो देखिएर मान्छे आउने लोभ लाग्दो हुने हो, न त भने त्यो इन्फ्रास्ट्रक्चर जुन बन्नुपर्ने हो खासै त्यो रूपमा केही पनि बनेन। हामीले मानव निर्मित ठुला कुरा केही पनि बनाएकै छैन। एयरपोर्ट बनायो, तपाईँ हामीले सुन्नुहुन्छ, आन्दोलन गरेर त्यतिका दिन हामी आन्दोलन गरेर ज्यानको बाजी लगाएर आन्दोलन गरेर एयरपोर्ट ल्यायो भनेको त यहाँ त 10-12 अरब घुस खाएर भ्रष्टाचार गरेर पो आएछ। हाम्रो लागि पोखरीलाई होइन रहेछ, होइन पोखरीलाई भने त जहाज इन्टरनेसनली सरकारले तत्पर दिएर उड्नु पर्थ्यो नि, अरू विदेशका जहाज आएर उड्थ्यो भन्छ, नेपाल एयरलाइन्स किन उडाउन्न, आफ्नो जहाज उडायो भने त उड्थ्यो नि त। भने अर्कासँग भिख माग्ने, त्यहाँ भ्रष्टाचार गर्ने, चोर्ने मात्रै टाइपको कुरा रहेछ कि। त्यसले गर्दाखेरि आजकल त हरेक ठुला कुरा सुन्यो भने यसो हेर्न यो साँच्चै यसमा के छ भने जनताले जे भने पहिल्यै नेगेटिभली क्वेसन शङ्का गर्न पर्ने स्थिति आउन लाग्यो।
शङ्का गर्ने भनेपछि नेतृत्वमा इच्छा शक्ति पनि छैन, हरेक नेतृत्वलाई आफ्नो कार्यकाल कसरी सफल बनाउने भन्नेतिर मात्र लागेर यो अवस्था आएको, दीर्घकालीन योजना भन्दा पनि
धेरै जस्तो हकमा त मैले देखेको, म यतिका वर्ष सक्रिय रूपमा सामाजिक क्षेत्रलाई मैले देखेको त अहिले देखेको त्यही हो। मेरो कार्यकालमा नि मैले केही राम्रो कुरा गरेँ होला, तर पनि आफ्नो कार्यकाल कसरी सफल बनाउने भन्नेतिरै धेरै बढी हुँदो रहेछ कि। हिजो आज अलिक माथि उठेर साइडबाट हेर्छौँ, हरेक संस्थाको लिडरहरूको गतिविधि कार्यक्रमहरू हेऱ्यो भने उसको कार्यकाल कसरी ठिक गर्ने मात्रै भन्ने, ठुलो मैले के नयाँ इँटा थपेर गएँ भन्ने टाइपको खासै क्रिएटिभिटी टाइपको खासै देखिँदैन, त्यस्तो देखिँदैन कि।
एउटा चुनौती मोल्न कोही पनि तयार छैन।
जम्मैलाई कमाउको धन्दा बन्ने कसरी हुन्छ, बरु आफू ठाउँमा भएपछि यही बेला घुम्न जानु मन छ भने सबै विदेशतिर पनि मै जानु पर्यो, यो कुरा मैले गर्न पाउनु पर्यो, व्यवसाय मैले भयो हुन्छ भन्नु पर्यो। यहाँ सुनिन्छन् अहिले चाइना ट्रिपका कुरा, कता कताका कुरा आछन्, त्योमा पनि कमाउ धन्दा भइरहेछ भन्ने खाले बाहिर गाईगुई सुनिन्छ कि। त्यो इन्टेन्सन के हो भने इन्टेन्सन देख्दा राम्रै भए पनि इन्टेन्सन यहाँ गलत छ भन्ने खाले टाइपको देखिन्छ होइन।
हजुर
त्यसले के पनि लाग्छ भने अब अहिले राज्यको यो ठुला ठुला कुराहरू गरिराख्दाखेरि हामीले चाहिँ निस्वार्थ रूपमा यो नयाँ प्रडक्ट आयो भन्ने हिसाबमा हुन्थ्यो भने राम्रो हुन्थ्यो, न त भने त के छ भने यसमा दार्मिक कुछ काल आयो भन्ने टाइपले सोच्ने खाले भयो भने त कसरी हुन्छ त?
हजुर, जस्तो यहाँ अग्रज पर्यटन व्यवसाय थुप्रै पोखराको पर्यटनको किस्सा यहाँलाई थाहा छ। अहिले हामी पर्यटनलाई चाहिँ अलिकति व्यापक बनाउनु पर्छ, ग्रेटर पोखराको अवधारणा बनाउनु पर्छ भनिरहेको अवस्था छ। तर पर्यटन व्यवसाय झन् खुम्चिँदै गएको हो कि 5 दिन बस्ने पर्यटक 1 दिन, 2 दिन, 3 दिनमा बस्न बाध्य भइरहेका छन्। पोखरा त एउटा ट्रान्जिट पोइन्ट मात्र भएको छ। विभिन्न कालीगण्डकी करिडोरदेखि लिएर विभिन्न मार्ग बनिराख्दाखेरि पोखरा त एउटा कसैको पनि प्रायोरिटीमा पर्दैन। आउने बस्ने त्यहाँ एक दिन यात्राको क्रममा एउटा गन्तव्य होइन कि यात्राको क्रममा एउटा भारी बिसाउने थलो मात्र बन्ला भन्ने धेरैको चिन्ता छ कि यसमा यहाँलाई के लाग्छ?
हो, यसो हेर्दाखेरि तपाईँले उठाएको कुरा त्यस्तै पनि देखिँदै आएको छ। किनभने विगतमा पोखरामा बाध्यकारी रूपमा विदेशीहरू आयो भने 3-4 दिन बस्नै पर्ने खाले हामीले बाध्यकारी बनाएको थियो, राज्यले बाध्यकारी बनाएको थियो। के भन्दा पर्मिट बनाउनु पर्यो, ट्रेकिङ जानु छ पर्मिट बनाउनु पर्यो, अघिल्लो दिन आओ आफै उपस्थित भएर बन्नुपर्ने हुन्थ्यो, अनि बिदाको दिन बन्द थिएनन् लगायतका कुराले 2-3 दिन ऊ रोकिएपछि बल्ल ऊ ट्रेकिङको गन्तव्यतिर जान्छ। नेपाल आउने त अधिकांश ट्रेकिङ हो होइन, हिमालले गर्दा नै आउँथ्यो भने ती खाले थिए।
एकदमै।
आज त के अनलाइन पर्मिट बन्छ र मैले अघि नै भने नि काठमाडौँबाट जे पनि बन्छ, यहाँबाट काठमाडौँतिरको पूर्वतिरको बन्दैन, किनभने काठमाडौँले हरेक व्यवसायको राज्यको त्यो समुद्रै व्यवसायको मिलोमतो हो, एक हो, त्यहाँ सेटिङ छ, त्यहाँबाट देशको जहाँ पनि जहाँ जे जाने पर्मिट बन्छ। काठमाडौँ लगायत पूर्वतिरको पोखराले पर्मिट सर्मिट केही बनाउनु पाउँदैन, हेर्नुहोस्, किनभने छेकेर आएछ, काठमाडौँ पुग्नै पर्यो कि। त्यस्तो टाइपको कुराहरूले गर्दाखेरि अहिले मान्छेलाई पोखरै बस्नुपर्छ भन्ने नि भएन, किनभने डाइरेक्ट अनलाइन पर्मिट पाउँछ, बाहिरबाटै पर्मिट पाउँछ, उहाँबाट उहाँहरू मनाङ हुँदै डाइरेक्ट राउन्ड अन्नपूर्ण जाने धेरै आउँथ्यो, ट्रेकिङ जाने धेरै आउँथ्यो, उहाँहरू डाइरेक्ट जान्छ। पोखरा आएर यसो लन्च सन्च खायो, साह्रै थक्यो भने बेलुका एक रात बस्यो, न त नबसे नि हुने भएको छ। किनभने गाडी अहिले यो गणतन्त्र आएपछि बाटो हिमालको टुप्पाई पुऱ्याउन लागिसक्यो सबै ठाउँ, किन जनता हो हामीलाई चाहिन्छ भनेपछि पाइँदो रहेछ, बन्दैछन् होइन। तिलिचो तालमा नि बाटो गइसक्यो, मुक्तिनाथबाट थोरङ पास एकदमै प्रसिद्ध ट्रेकिङ हो, संसारमा फेमस ट्रेकिङ हो, त्यहाँ पनि डाँडोमा पनि बाटो लैसकेको छ। अब ट्रेकिङ हिँड्ने किन पर्यो? बाटो गाडी त्यहीँ देखाएको छ, हिँड्ने ठाउँ त्यहीँ छ, मान्छे झ्याउ लाउँछ, गाडी चढिहाल्छ, जसको पनि मुड त्यही हो होइन, थाकी भइसकेपछि। त्यसले गर्दाखेरि हिजोको जस्तो जुन ट्रेकिङको चाम थियो ट्रेकिङ नै घट्यो। आज मैले अघि नै भने नि त अब फेवाताल एकदम प्रसिद्ध छ, आउँछन्, चार नचार नै आउँछ भने अरू ताल नै कति राम्रो छ नि, त्यहाँ चाहिँ पूर्वाधार राज्यले अब बनाइदिइहाल्नु पऱ्यो कि त्यो पछि त त्यहाँ पनि ओहो यस्तो छ अरे, कनेक्टिभिटी जोडिदिनु पऱ्यो। सुनिन्थ्यो पहिला सबै ताल जोडिन्छ, पुरा साइकल ट्र्याक बन्छ, के के बन्छ भन्ने खाले यी हावा कुरा रहेछ। अहिले नयाँ मेयरले त त्यही भन्नुभएको थियो त, खोइ त खासै बनाएको त केही देखिँदैन। त्यसले गर्दाखेरि यो एकदम ठुला ठुला गफ दिने अब बन्छ भन्ने हुने, तर गर्ने खासै होइन रहेछ कि बोलिदियो हुने रहेछ नेताहरूलाई। उहाँहरूले हामीले अब प्रडक्टहरू थप्नु पऱ्यो। अहिले भनौँ न फेवातालको round the lake foot track बनाएको थियो, तर सरकारले बनाएको एक थरीले मुद्दा हाल्ने, त्यत्तिकै रोकेर खासै राम्रो वेल फिनिसिङ भएर पार्टी पावा बनाइदिने, त्यहाँ रुट यसरी छ भने प्रचार प्रसार गर्ने, मान्छेलाई पानी सानी पऱ्यो भने मजाले बस्ने आश्रय स्थल अनि इन्फर्मेसन सहितको यताउति गऱ्यो भने त मान्छे बस्छ, घुम्छ नि त, अनि अटोमेटिक रमाइलो लाग्दै गयो, हिँड्दै गइसकेपछि उसको दिन छोटो हुन्छ, अर्को दिन बस्न पर्ने हुन्छ। यहाँ त के छ, जे छ पुरानो त्यही छ, नयाँ ठुला गन्तव्य स्थलहरू बनाएको छैनन्, बनाएको छन् पब्लिकली बनाएको, सरकारले बनाएको छैन। जस्तो कि महादेव मन्दिर बन्यो, मान्छे आज अधिकांश ठुलो सङ्ख्यामा जान्छ, 10-20 हजार इन्डियनहरू लगायत नेपालीहरू गएको छ, हामीले देखाएको छ होइन। त्यो त त्यहाँकै स्थानीयहरूले एकदम एग्रेसिभली लागेर होइन बनेको हो नि त। त्यसले गर्दाखेरि त्यस्ता यस्ता नयाँ प्रडक्टहरू ठुल्ठुलो प्रडक्ट बन्यो भने बन्छ, हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि के हो भने सार्वजनिक स्थलमा त व्यक्तिले गर्न पाउँदैन भने महानगर लगायत सरकार, प्रदेश सरकारहरूले अब नयाँ नयाँ प्रडक्टहरू बनाउनु पऱ्यो सबै ठाउँहरूमा। त्यहाँ जाने हुन्छ, गइसकेपछि मान्छे रमणीय भएपछि भुल्छ, अटोमेटिक स्टेप बढ्दै जान्छ, पर्यटकको होइन आगमन पनि बढ्दै आउँछ। किन नयाँ गन्तव्य हेर्न कति आउँदो रहेछ। तपाईँहरूलाई एउटा रोचक लाग्छ यो सिजन, यही गौरीघाट आज फेवातालको पीडित नै भयो, त्यहीँ देखिया छ।
एकदमै।
त्यहाँ एउटा दुईटा रुख चाहिँ यो जाकरान्डाको मेरै घर अगाडि त्यहाँ रुख छन्, त्यो पहिला 9वटा थिए, तर रुख बुढा रुख आफै ढले, हामीले ढाले होइन ढाले भन्ने खाले विरोध आयो, अहिले काँडसाँड भएर राम्रो भएको छ।
ज्याकारान्डाको रुख।
त्यो बुढा रुखले ढलेपछि ती धेरै रुख भाँचिएर गयो, अनि दुईटा मात्रै थियो, त्यो रुखहरू ट्रिमिङ गरेर चट्ट घाम लाएर झ्याप्प देख्दाखेरि ओहो यस्तो फेमस भएछ कि त्यो त भाइरल बन्यो। दिनमा 500, 1000, 1500, 2000 मान्छे आएको आइथ्यो, 2-4 दिन भयो अब फुलहरू झर सकिनला, अलिक कम भएको छ भने त्यस्तो हुँदो रहेछ कि एउटा नयाँ प्रडक्ट आउँदा त त्यस सानो कुरा, धेरै ठुलो कुरा नै होइन। जाकरान्डाको दुईटा रुखले हामी 1-1.5 महिना देख्यौँ, दङ खाइन्थ्यो होइन। बिहान 6 बजेदेखि पानी असिना पानी पर्दा पनि नजाने मान्छे होइन। त्यस्तो खाले भएको थियो भने चाहिँ मान्छेलाई नयाँ कुरा देखेपछि इन्ट्रेस्टेड हुँदो रहेछ। त्यहाँ हामीले नयाँ नयाँ प्रडक्टहरू नयाँ नयाँ ठाउँमा बनायो भने त मान्छे अटोमेटिक आउँछ नि त। हामीले देख्यौँ कि टाढा टाढाबाट गाडी रिजर्भ गरेर आउँथ्यो, बागलुङबाट कोही कहाँबाट भन्छ, अनि दङ खाइन्थ्यो, ए यस्तो फेमस हो है, हामीले अगाडि हामीले अब त्यो मतलब त्यो किन सधैँ देखाएको छ नि त भने अब त्यो देशभरिको मान्छे आउँछ सानो एउटा दुईवटा रुखले भने हामीले यस्ता प्रडक्टहरू त चलन जहाँ पनि गर्न सकिन्छ।
एकदमै। हामीलाई महत्त्व छैन।
हाम्रो साथीहरूले तालपारी पनि फेवातालपारी पनि यो फुलहरू लगाइदिउँ, त्यसमा मान्छेले मन पराउँदो रहेछ, फुड ट्र्याक होस्, त्यहाँ चाहिँ पिकनिक स्पटहरू बनाइदिउँ ठाउँ ठाउँमा अब भनिरहेको छ। किनभने यस्ता प्रडक्टहरू बन्यो भने त मान्छेको एक दिन थपियो आउने भयो, ओहो यस्तो छ रमाइलो छ भन्ने हुन्छ नि त। अहिले त किनभने यो अनलाइनको जमाना छ होइन, फोनमा सबै यति आधुनिक कुराहरू छ, हरेकले जहाँबाट पनि देख्न पाउँछ। त्यसले गर्दाखेरि के प्रडक्टहरू बनाउनु पर्यो, नयाँ नयाँ गन्तव्य स्थलहरू बनाइदिनु पर्यो, न कि यही पुरानो ढर्रा कुरा छ, ताल हो ताल केही पनि गर्न पाइन्न भनेको छ, त्यही पुरिएर सकिन लागिसक्यो हेर्दा हेर्दै होइन।
एकदमै।
अब त्यहाँ केही गर्न पाइँदैन। पुराना माछाहरू प्रिजर्भ गर्ने हो भने पुरानो माछा लोप भइसक्यो, किनभने मागुर माछा, टिलपिया माछा, माछा सेक्सन लगायत को कोले हाल्यो, अहिले ती पुराना माछा खाइदियो, तिनैले खाइदियो। न पुरानो प्रकृतिको ताल छ, न पुरानो प्रकृतिको सभा छ, न त्यसबाट राज्यले ठुलो बेनिफिट पाएको छ भन्नुहुन्छ। त्यो पुरानो डुङ्गा जे जापानिजले ऊ माछा सेक्सनमा आउने बेला जापानिजले जे काठको डुङ्गा बनाइदियो त्योभन्दा अरू कोही हाल्न नि पाइँदैन।
युज गर्ने कसले होइन, युज पनि हुनु पर्यो, राज्यले म्याक्सिमम बेनिफिट पनि लिनु पर्यो र भावी सन्ततिलाई पनि हस्तान्तरण हुन जानु पर्यो कि। अब पुरिएर पुरिन लगाइसक्यो, जनतालाई गाली गर्नुहुन्छ, राज्यले बाटो बनाएर पुर्यायो नि, त्यो त माटो त सिल्टेसन ड्याम दुई चारवटा बनाएर त्यो वर्षेनी झिक्ने हो भने त पुरिन्थेन नि त। उहाँहरू त्यस्तोमा ध्यान दिनुहुन्न, मात्र के हो भने त्यहाँका जनताले पुर्यो, हामीले पुरिन्छ त्यत्रो त होइन। मैले भने त्यसले यो जुन बाढी पहिरोको कुराहरू, रोकथामको कुराहरू राज्यले अलिकति इनिसिएसन लिएर तालहरू जोगाइदिनु पर्यो।
हजुर।
तर म अहिले पनि भन्छु, सबै ताल सबै प्रकृतिक कुरा म्याक्सिमम युज गर्नुपर्छ, जोगाउँदै म्याक्सिमम युज गर्नुपर्छ। युज गर्ने नपाइने जोगाउनेको नाममा नजोगाउने त भन्ने है, राज्यले के भन्छ जोगाउनु पर्छ भनेर चर्को भन्ने त नजोगाउँदो रहेछ, अनि त्यसको मार्ग हेर्न लट्ठी जनताले खाँदो रहेछ कि
प्रयोग गर्न पाए मात्र त्यसको अपनत्व स्थानीय लिँदो रहेछ होइन?
हो नि। किनभने युज गर्न सही रूपमा युज गर्न पाए पो मेरो भन्ने हुन्छ। त्यो त अहिले के राज्यको हो फेवाताल, हामीले के गर्न पाएन, हामी नजिक बसेर सधैँ भोगिहाल्यौँ। बाबुबाजे नजिक आएर बसिदिएको छ फेवातालको जो नजिक बस्नुभयो। अहिले राज्यले ल्याएर राखेको कुनै ठाउँको विस्थापित जलारी समुदाय जो माछा मारेर जीविकोपार्जन गर्छ उहाँहरू सबै विस्थापित हुनुहुन्छ अब होइन। राज्यले मेरो त भन्ने तर जनतालाई लट्ठी मात्रै बसाल्ने भयो कि। राज्यले सही रूपमा प्रिजर्भ गर्ने हो भने राज्य लाग्दिनु पर्यो, न कि जनतालाई तर्साएर यो हुनेवाला केही छैन। अहिलेको यो फिलर गाडाइ पनि त्यही हो। अब 10 वर्ष ठ्याक्कै यो रोकेर पेन्डुलम राख्नलाई उहाँले नाटक गर्नुभएको अरू के।
सशङ्कित, सधैँ जनताहरू सशङ्कित हुने भए।
सशङ्कित मात्रै होइन, पीडित हुने भयो कि, साँच्चै पीडामा छन् कि।
एकदमै।
मैले भने 49 वर्ष, म 52 वर्षको भएँ, म 2-3 वर्षको हुने बेलाबाट मापदण्डको पीडा भोगेको, म 52 वर्ष भइसक्यो, मेरो जुनी जाने भइसक्यो, मेरो बुवा गइसक्नु भयो होइन, अब यो म पनि जाने होला, अनि मेरो छोरा नि अब 18, 20, 22 वर्षको भयो, उसको पनि जुनी यति हो भने आफ्नो सम्पत्ति कहिले भोगसम्म गर्न पाउँछ? अनि यो त राज्यले हामीलाई ठगे होइन, नेपाली नागरिकलाई ठगे होइन। तालको छेउमा बस्नु पाप हो भन्यो नि, अब तालको छेउ सबै डोजर लगाइदियो किन बस्नै पाइने 100-200 मिटर भनिदिए भयो, चराचुरुङ्गी ल्याएर राख्ने भन्नुभयो होइन भने त सही रूपमा राज्यले प्लान बनाओस्, युज हुनु पर्यो, म्याक्सिमम युज हुनु पर्यो, राज्यले कर ल्याउनु पर्यो, विकासको बाटो खुल्नु पर्यो, रोजगार सिर्जना हुन्छ, हरेक कुरा हुन्छ। तर राज्यले नयाँ टाइपको यो गरौँ भनेर ल्याइदिनु पर्यो कि, न कि यता स्थिति यहाँ राखौँ, हेरिराख मात्र, हेरेर मात्रै अगाउने भए त हिमाल यति राम्रा छन्, अहिले हामीलाई त्यो हिमालको खासै चाख हुँदैन किनभने सधैँ देखाएको छ, तर नयाँ आउने मान्छेले हुन्छ नि त, त्यस्तै हो, हेरेर मात्रै अगाउने कुरा होइन, युज गर्न पाउनु पर्यो, त्यो भन्ने कुरा।
हजुर। हामी पर्यटकको सङ्ख्यामा रुमलिरहेका छौँ। पहिलाभन्दा अहिले पर्यटक बढाउने हाम्रो ध्यान छ। महानगरपालिकाले पनि भ्रमण वर्ष घोषणा गरेको छ, 20-25 लाख पर्यटक भित्राउने भनिरहेको छ। सङ्ख्यामा रुमालिँदाखेरि पर्यटन व्यवसाय अथवा पर्यटन क्षेत्रबाट कति पोखराले भित्रायो भन्ने यसको आँकडा पनि छैन। त्यही भएर सङ्घीय सरकारले पनि हामीलाई बजेट दिने बेला महानगरको अथवा गण्डकी प्रदेशको योगदान देख्थेन, त्यही भएर अनुदान पनि थोरै आउने त्यो अवस्था छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? हामीले सङ्ख्या बढाउने कि गुणस्तरमा बढी अगाडि बढ्ने?
अब यसमा दुईटा कुरा छ। एउटा कि तपाईँ हामी युनाइट भएर राज्यले हरेक ठाउँमा प्रिजर्भ गरेर गुणस्तर बढाउने टाइपले थोरै क्लाइन्ट आए पनि आउने हो, नेपाल जानै पर्छ, पोखरा आउनै पर्छ भन्ने टाइपको बनाएर गऱ्यो भने हाई एन्ड क्लाइन्ट्स ल्याउन सकिन्छ। जस्तो कि अब तपाईँ हामीले हेरौँ अहिले पोखराको पर्यटन या होटल व्यवसाय बजारको पनि हेरौँ, एकदम दयनीय स्थिति यहाँ छ। हामी नजिकै छिमेकी देश इन्डिया जाउँ हेर्नुहोस्, त्यहाँ एक रात सुतेको मिनिमम एकदम सानो झ्याल भेन्टिलेसन जस्तो टाइपका झ्याल भएका कोठा पनि 5000 आइसी घटी लगभग रुमै पाइँदैन। आज पोखरा हेर्नुहोस्, तिनै इन्डियन आउँछन्, झिटी गुन्टा सबै लिएर आएका, पानी आलु प्याज ग्यास वहीँबाट ल्याएका हुन्छन्। एउटा कोठा 3-4 जना सुताएर 1000 रुपियाँ 1200 रुपियाँमा कोठा बेचिरहेको छ, अनि कहिले कमाउँछ होइन? यस्तै यस्तै एकदम दयनीय स्थिति छ कि खासै यहाँको त्यो भोल्युम टुरिस्ट आज जस्तो देखिन्छ, तर हामी पोखराले अनहेल्दी कम्पिटिसन गरेर अव्यावहारिक टाइपले गर्दा खासै राज्यले हामीले बेनिफिट लिन सकेको स्थिति छैन। पोखराको कम्पेयरमा अरू सहर, नेपालको अरू सहर अलिक महँगा छन्, होटलहरू लगायत सर्भिसहरू त्यो अलिक महँगो छ, किनभने उनीहरूको मेजोरिटी छ। यहाँ एकदम अनहेल्दी कम्पिटिसनले सस्तो दिने नाउँमा एकदमै असर परेको स्थिति छ। एउटा कुरा के भने भिजिट पोखरा भनेर भनिन्छ, यो भन्नलाई मात्रै भन्ने खाले कुराहरू यो गर्नु भएन कि प्लान हुनु पर्थ्यो। भिजिट 2025 भनी 25 सुरु भएको 2-3 महिनापछि अनि बल्ल घोषणा गरिदिने, मैले हिजो सोचेको गर्दा गर्दै ढिलो भयो भनेर भने बरु 26 गरे भए हुन्थ्यो नि त।
अनि तब न अहिले यो वर्षभरिको प्लानिङ गरेर सबै देशमा छिमेकी देशहरूमा अहिले जो गइरहेको छौँ हाम्रा साथीहरू, नगर्नु भन्दा केही गरे भन्ने त भएको छ हेर्नुहोस्। तर के हो भने ठुलो पैसा खर्च भयो अहिलेको नाममा, यो अर्को वर्षलाई गरे भए हुन्थ्यो। जस्तो विगतमा एकचोटि कुरा आएको थियो, भिजिट 1998 को कुरा एकदम नेपालमा प्रचलित भएको थियो होइन। त्योमा जब लगाइसक्यो त्यही वर्ष घोषणा गर्न हुन्न कि अर्को वर्ष त्यसको पोजिटिभ इफेक्ट देखिएको थियो कि। त्यसले गर्दाखेरि हामीलाई, मलाई त अहिलेको वर्ष लागेको, अब गर्दै गरेनन् भन्ने होइन, साथीहरूले अलिअलि लाग्नु भएको छ, गर्नु भएको छ, यसको असर अर्को वर्ष पोजिटिभ होला। तर यही वर्ष तातै काम जल्दै गरेर मैले सोचेको यही हुनुपर्छ भन्ने सोच्न हुन्थेन। भिजिट 2025 अहिले गर्नु हुन्थेन, 26 गर्नु पर्थ्यो। यदि गर्ने भने त्यो अनुसार प्लानिङ हुन्थ्यो, सबै ठाउँमा यो गर्ने यो गर्ने, यहाँबाट मान्छे बोलाउने, सबैलाई निम्त बाँड्ने। तपाईँ हाम्रो घरमा बिहे हुन्छ भने त हामी 7 दिन 10 दिन 15 दिन अगाडि निम्त बाँड्दै गएपछि बल्ल न मान्छे आउँछ। आज बिहे आजै निम्त गरेर आज आउँछ र मान्छे त्यो चिठी पुग्नु पर्यो, मान्छे फुर्सद उसले मिलाउनु पर्यो, हलिडे प्याकेज गर्नु पर्यो, घुम्न आउने हो नि 10-15 दिन भने, अनि आज गएर आजै आऊ भने जस्तो गरेर के छ र हाम्रो त्यस्तो विशेषता? ओहो यो वर्ष नआए छुट्ने कि वर्ल्ड कप यहाँ हुन्थ्यो भने ओहो यो 10 दिनभित्र गएन भने वर्ल्ड कप सकिन्छ जानैपर्छ भन्ने हुन्छ, रुमै नपाए नि बरु बाटा सोध्छु भनेर आउँछ। यहाँ के छ त त्यस्तो गतिविधि केही छ? जे छ पुरानै ढर्रा छ, पुरानै यी थोत्रा गाला बजाउने गफ खाले कुरा छन्, कसैले केही गरे खासै देखिँदैन। त्यसले गर्दाखेरि के हो भने अलिक वेल प्लान गरेर गरिदिनु पर्यो।
हजुर
अर्को अर्को वर्ष गरिसकेपछि अनि बल्ल मान्छेले पनि टाइम पाउँछ, अब ट्राभलिङको लागि हलिडे आफ्नो छुटाउँदै जान्छ, अनि न आउँछन् विदेशीहरू। त्यो हिसाबले प्लान गऱ्यो भने हुन्थ्यो। त्यो अहिले यो भिजिट 2025 जुन गर्नुभएको छ यो वर्ष त म केही हुन्छ भन्ने लाग्दैन, तर यसको पोजिटिभ इम्प्याक्ट पछि पर्छ, त्यसमा पनि राम्रै हुन्छ उनीहरूलाई।
हजुर,
तर के हो भने यो नामलाई जोक गर्न हुन्थेन। 2025 छ 26 गरे भए हुन्थ्यो, 27 गरे भए अनि त्यो टाइम हुन्थ्यो, यो हुँदैछ भने हामीले पनि भन्न पाइन्थ्यो।
सबै पोखरेलीले अपन लिने गरेर
के के हुँदैछ भन्ने कुरो त अझै प्लानिङ भएको भएछ, मिटिङ भएको भएछन्, के के हुँदैछ त हामीलाई थाहा छैन भने अब यो हुने कसलाई थाहा हुन्छ त? त्यो जो जसले प्लान गर्नुभएको छ, जो जो यसको मास्टर माइन्ड हुनुहुन्छ उहाँहरूको दिमागमा चाहिँ एकदम राम्रो छ, पुरै फुलै फुलको सुनै के तपाईँले सोचेको सबभन्दा राम्रो वस्तु छ होला कि, तर अब जनताले कहिले अनुभूति गर्ने त? त्यो हिसाबमा गर्दाखेरि टाइम लिनु पर्यो। ठुला कुराहरू गर्दा गफ मात्रै गरेर भएन, यो हिसाबले एक्जिक्युसन हुन्छ है। भोलि गएर यो कुरा तपाईँले इम्प्लिमेन्ट गरेपछि देख्नुहुन्छ, भन्ने भए पो हुन्छ। एकदम राम्रो कुरा छ मेरो मनमा भने राम्रो कुरा के छ हामीले देखेकै छैन। त्यो टाइपले गर्दाखेरि मजाक हुन्छ। त्यसले गर्दाखेरि के हो भने अलिकति जे कुरा नि प्लानिङ गरेर हुन्छ। अहिले हाम्रो माग पनि त्यस्तै हो कि फेवातालको कुरा गरेछ हुन्छ, एकदम राम्रो हुन्छ, के हुन्छ त होइन, राम्रो त स्योर हुन्छ, जनता घर भत्काइन्छ। अहिले इजरायलले प्यालेस्टाइनमा हानेको छ नि, त्यो गाजापट्टि हानेको त्यो खण्डहर बनाउनु उहाँले सक्नुहुन्छ, किन राज्य लाएर आर्मी पुलिस शस्त्र लाएर पुरा डोजर लाएर भत्काउनु त सक्नुहुन्छ, बन्छ के?
त्यसपछि के भन्ने थाहा छैन।
कोमागाने पार्क देखियो, 50 वर्ष भयो त्यस्तै छ, वसुन्धरा पार्क त्यस्तै छ होइन, अरू पार्कहरू ठाउँहरू लिएको त्यस्तै छ, के बन्यो त? उहाँहरू भत्काउन सक्नुहुन्छ, किनभने उहाँहरूसँग राज्य छ, उहाँहरूले जे भने त्यही हुन्छ। अहिले
एकदमै कार्यक्रमको अन्त्यमा छौँ। फेवाताललाई केन्द्रबिन्दुमा राखेर हामीले बृहत पोखराको पर्यटन र विशेष गरेर अहिले उठेको फेवातालको सीमाङ्कन र मापदण्डको विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई भन्नै पर्ने कुरा त्यस्तो के छ अन्तमा?
अन्तमा यहाँले जुन समय दिनुभयो एकदमै धेरै धेरै धन्यवाद। एउटा कुरा के भन्न चाहन्छु भने आम जो श्रोताले सुनिराख्नु भएको छ, म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामीलाई कन्फ्युज पारिएको छैन। तालको नाउँमा राज्यले तपाईँ हामीलाई यो यातना दिने काम बाहेक केही गरेको छैन। अधिकांश पोखरेललाई के भन्न चाहन्छु भने हामीले ताल मिचेर बसेको होइन। हेर्नुहोस्, सदियौँदेखि हामी त्यहीँ छौँ, कसैले पनि ताल मिचेको एक्चुअली छैन। हो, ताल पुरिएछ, त्यसमा खेती गर्न थाल्नुभएको छ पश्चिमतिरबाट, त्यो मिचेको हो, अतिक्रमण हो, जे हो, दूषित हो त्यो, किनभने त्यो पुरिएको पुरै छ, देखाएको छौँ त्यो होइन भने आजको महानगरले जुन ढल हालेको छ त्यो डाइभर्ट गरेर तुरुन्त फाल्नुपर्छ। तपाईँ हामीले सबैले आवाज उठाउनु पर्ने छ। त्यो ढल एउटा सेदीमा छ, एउटा क्याम्पिङमा छ, एउटा चाहिँ यही फिर्के खोलामा छ, एउटा चाहिँ ड्याम साइडमा, चार ठाउँमा मिसिएको छ। हो, यो ढल तत्काल डाइभर्ट हुनु पर्यो, किनभने ताल तब जोगिन्छ। र मान्छेलाई भन्छ आज नयाँ जेनेरेसन जो ताल हिजो कस्तो थियो यो थियो केही थाहा छैन, उहाँले भन्छ अहिले न्युजमा भनिरहेको छ 65 मिटर सरकारको अतिक्रमण गरेर बसेछ। कसैले अतिक्रमण गरेको छैन, जो जहाँ छ त्यहीँ छन्। तर के हो भने अतिक्रमणको बिललाई जबरजस्त रूपमा गलत बिललाई लगाएपछि गलत, सरासर राज्यले जनतामाथि अन्याय गरेको, किनभने जनताहरू गएर तालमा केही गरे होइन, हो केही रूपमा पल्युसन भयो होला, मान्छे भइसकेपछि फोहोर सोहोर भयो होला, यताउता कहीँ गरे होला, त्यो कुरा मान्न सकिन्छ। तर राज्यले यो गलत आरोप लाएर यो हुनेवाला खास केही छैन। त्यसले गर्दा हो ताल जगाउनै पर्छ भने कति लिँदाखेरि बन्छ। तपाईँ हामी सम्पूर्ण पोखरेली सम्पूर्ण जो मिडिया अहिले यो एफएम सुनिराख्नु भएको छ, यहाँहरू सबैलाई के भन्न चाहने, यो रेडियो सफलता सुनिराख्नु भएको छ, यहाँहरूलाई के भन्न चाहन्छु, संसारभरि तपाईँहरू घुमेको ठाउँमा हेर्नुहोस्, तालमै कस्ता राम्रा राम्रा घर बाटाहरू कस्तो राम्रो राज्यले बनाएको हुन्छ होइन, देख्नु भएको छ, देखेछौँ। त्यसले गर्दा यहाँ पनि त्यस्तै टाइप कल्पना गरौँ न, नैनीताल जस्तै टाइपले नि हेरौँ न, टाढाको कुरै छैन भने तालको छेउमा जे पनि बस्छ हुनसक्छ, हुन्छ, राम्रो बनाऊ। बरु के हो, तालको नजिकै छ भने सोफिटहरू बनाउनु पर्दा 100% वाटरप्रुफ बन्नु पर्यो, लिकेज नहुने टाइपको हुनु पर्यो, तिमीहरूले फाल्नु पर्यो, यसरी यो गर्नु पर्यो भन्ने टाइपको होस्। ताललाई पनि म्याक्सिमम युज हुनु पर्यो। ठुला ठुला हाउस बोटहरू ल्याएर हुन्छ भने ठिक छ, जसले लगानी राज्यले लगानी गरोस्, व्यक्तिले कमाउनु पर्छ भन्ने पनि छैन म, तर नयाँ प्रडक्टहरू थपिन पर्यो जो कि तालमा आउन रमाइलो हुन थालोस्। हामीले देखेको छु अरू अरू ठाउँमा ठुला ठुला बोटहरू हुन्छ, 300-400 जना गर्ने पार्टी हुन्छ, रमाइलो हुन्छ, त्यहाँ साउन्ड प्रुफ हुन्छ, कन्फरेन्सहरू हुन्छ, तालको बिचमा बसी आनन्दले। त्यहाँपछि मान्छेहरू नयाँ ओहो फेवातालमा यस्तो कुरा थपिएछ, बेगनासमा थपिएछ, जाउँ भन्ने अरू नेपाल अरू सहरको नि आउँथ्यो नि, थप कुरा हुन्थ्यो नि। ताल छ भनेको छ, माछा छ भने माछा पनि न हामी पोखरालाई पुग्ने माछा पनि छैन, न त्यहाँ नयाँ कुरा केही छ। त्यसले गर्दाखेरि के भने राज्यले आफूले गर्न नसकेको कुरा ब्लेम जनताले गर्यो भने जनताले यो नहुने नहुने ब्लेम लाउने टाइपले यो आरोप लाउनु ठिक होइन। राज्यले गर्ने नै हो भने प्लान सहित आएर गरोस्, किनभने जनताले दिन्नै भन्ने कुरा पनि छैन, दिन्छन्, मुआब्जा पाउनु पर्यो। अहिले भनौँ न उदाहरणको लागि मैले भने होटलहरू बनाएका छन्, ब्याङ्कले लोन दिएको छ, राज्यको मुआब्जा यस्तो खालि मजाक खाले हुन्छ कि अहिले 60-70 करोड रुपियाँ ब्याङ्कको इन्भेस्ट भएर 3-4 स्टारको होटल बनाएको छ, राज्यले भोलि जग्गाको भ्यालु यताउति भ्यालुएसन गर्दाखेरि निक्लेर 10 करोड, त्यो अनि 50 करोड कसले तिर्दिन्छ? न त्यो व्यक्ति त अब उसलाई त सुकुम्बासी बनायो, त्यो त छोडे हात ठडाएको भयो, अनि त्यो व्यक्तिको नाममा जिन्दगीभरि 50 करोड फेरि लोन रहने भने कसले तिर्दिन्छ? भने यो खालि मूल्याङ्कन नै हुनु भएन, किन त्यो त सही रूपमा मूल्याङ्कन गर्यो, त्यो जनता खुसी भएर जाओस् कि ठिक छ राज्यलाई चाहिए रहेछ, विकास हुन्छ, मलाई पनि मेरो सन्तति पनि देख्छन् भन्ने टाइपको अनुभूति।
हजुर।
रुँदै रुँदै गएर यातना दिएर जानु छ भने कुनै पनि विकासको खासै अर्थ हुँदैन होइन। एयरपोर्टको स्थिति पनि देखियो, पहिला 4000 लिएको जग्गा पछि गएर 1 करोड 1.5 करोडसम्म पनि पायो नि त अहिले ठुला ठुलोले त केहीले त होइन, बाटाहरूले त हुँदो रहेछ नि त सेटिङमा त्यस भने समान हुनु पर्यो, उचित हुनु पर्यो। राज्यले चाह्यो भने जति चाह्यो लिन पाइन्छ, तर होइन भन्ने हो भने कम क्षति गरेर धेरै राम्रो उपलब्धि हुन्छ भन्ने हो भने महानगरले जे निर्णय गरेको थियो विगतमा 30 मिटर राउन्ड the लेक, सबै तालको कोही 15 मिटर कोही 30 मिटर, सानो पोखरी जत्रोलाई किन 65 मिटर चाहियो, आफै 65 मिटरको ताल छैन, 65 मिटर 100 मिटर भनेको छ बेगनासतिर नि लेखनाथतिर। त्यसले गर्दाखेरि के हो भने त्यो अलिकति उचित त्यहाँको स्थानीयको त्यहाँको भौगोलिक वातावरणको हिसाबले उचित टाइपको निर्णय भएर ठिक छ, 20, 25, 30 मिटर कति लिन्छ, 15 मिटर लिएर ब्युटिफिकेसन गर्न राम्रो हुन्छ, न कि हचुवाको भरमा यो अझै 100 वर्ष केही विकास नहोस् है भन्ने विदेशीको एनजिओको चालको पछाडि लाएर या चरा पाल्ने हो, यो रामसार हो सिमसार हो भन्ने टाइपले जनतालाई दुःख दिएर यो हुनेवाला केही छैन। त्यही भएर हामी त व्यवसायी स्थानीय त्यहाँका जो तालको छेउमा बस्छौँ, सम्पूर्ण पोखरेली सुन्नुहोस्, हाम्रो वास्तवमा केही दोष छैन, कसैले भर्याङ लाएर तालमा गएर अतिक्रमण गरेको छैन, तर बिल्ला के लगाएको छ, भूमाफिया भनिन्छ। यो प्लिज कदापि नभनिदिनु होला, किन यो शब्दले यति मर्माहत हुँदो रहेछ कि नखाएको बिख लाएकोलाई हेर्नुहोस्। यो हिसाबले गर्दाखेरि राज्यले जुटको खेती गरेर जनतालाई दुःख दिनुभन्दा सही रूपमा प्लान ल्याएर हामी यो गर्छौँ भनेर जनतालाई कन्भिन्स गर्दाखेरि राम्रो हुन्थ्यो, न कि अब पोल गाडी 10 वर्ष काना तेल हालेर सुत्नुहुन्छ, फेरि 10 वर्षपछि अर्को आएर पोल कहाँ गाड्ने हो, यो पोल गाड्नेको खेल यो नाटक बन्द गर्दा राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर।
धन्यवाद।
हुन्छ, यो समय संवादका लागि यहाँलाई पनि धन्यवाद छ। हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ फेवाताललाई केन्द्रबिन्दु बनाएर फेवातालको सीमाङ्कन, यसको मापदण्डको विषयमा र समग्र पोखराको पर्यटनको विषयमा हामीले कुराकानी गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष अग्रज पर्यटन व्यवसायी सूर्यबहादुर भुजेल। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।